तपाईँ अहिले टिकटकमा कति घन्टा लाइभ बस्नुहुन्छ र प्रत्येक दिन कति पैसा कमाउनुहुन्छ?
अहिलेकोमा त्यही मोटामोटी 1,70,000 80,000 त्यो फ्लक्चुएट भएर हुन्छ daily, per day Per day नै।
मन्थली? daily? त्यो एउटा तपाईँको भिडियो एकदम भाइरल भएको थियो, अनलाइन आउन प्यारी अनलाइन, एकचोटि यो पनि भनिदिनुहोस् न।
त्यो चाहिँ यस्तो थियो सर, अब हामीले भिडियोहरू बनाउँदा हामीलाई इङ्गेजमेन्ट चाहिन्थ्यो सर, हेर्नुहोस् होइन। अनि इङ्गेजमेन्ट चाहिँदा नयाँ नयाँ चिजहरू गरिराख्न चाहिँ मलाई फेरि एकदम सोख लाग्ने क्या, एकदम त्यस्तो मन लाग्ने। त्यो बेला चाहिँ यसो मैले एउटा बोलिदिएको थिएँ कुनै भिडियोमा होइन, के त्यस्तै सब्जेक्ट थियो नि, त्यसमा लाइभ आउन भनेर, लाइभ आउन प्यारी मैले भन्दा त्यो मान्छेहरूले गीतसम्म बनायो होइन।
ओहो, साँच्चीकै आफ्नै प्यारीलाई बोला हो कि?
पैसा त कमाइयो, बिजनेस कमायो, तर मान्छेले फेस टु फेस भेट्दाखेरि त्यो रिस्पेक्ट दिने होइन, त्यो फोटो खिच्ने, भिडियो खिच्ने, त्यसले सबभन्दा बढी ह्याप्पिनेस दिन्छ क्या।
कति पैसा थियो त्यसमा? कति
त्यसमा मोर देन 1 करोड नै थियो सर त्यसमा।
त्यत्रो पैसा गुमाउँदाखेरिको पीडा के भयो?
किन नहोला सर, त्यत्रो वर्षौँ कमाएर होइन।
अनि तपाईँले किन विथड्र नगरिकन 1 करोडभन्दा बेसी पैसा टिकटकको एकाउन्टमा?
विथड्र हुने अप्सनै थिएन नि सर। जब मसँग दिनको लिमिट भनेको $1000 थियो, मेरो कमाइ त्यो बेला बढी थियो, त्यो थपिँदै गयो क्या।
ए ओके,
अहिले हाम्रो पेट भोकै छ भने हाम्रो चिनेको मान्छेले दिन्न नि, हामीलाई त पैसा चाहियो।
एग्रिड।
चिनेको मान्छेले तपाईँलाई खाना दिन्न दिनदिनै काठमाडौँमा, दिनदिनै तपाईँलाई बोलाएर खाजा खुवाउँदैन चिनेको मान्छेले। बेलुका एकचोटि पनि फ्यामिलीदेखि फोन आउँदा, जस्तै आमाले फोन गर्दाखेरि केही सोध्नुहुन्न, उहाँले जस्ट एउटा कुरा सोध्नुहुन्छ, छोरा खाना खायो कि खाएन भनेर होइन।
त्यो माया छ त्यहाँ।
त्यो चिजले चाहिँ टच गर्छ क्या होइन। उहाँले के भयो बिजनेस, के छ बिजनेस, मेरो छोराले खाना खायो कि खाएन, त्यही म भन्छु। हामीहरूको लागि सबैभन्दा ठुलो भनेको आमा बुवा हुन् होइन। आमा बुवाभन्दा गहिरो नाता संसारमा कुनै पनि हुन सक्दैन। सबैले भन्छ होइन, अंश वर्माले पैसा कमायो पैसा कमायो भनेर होइन। मैले पैसा भन्दा पनि मैले धेरैको भनौँ न खुसी कमाइरहेको छु जस्तो लाग्यो क्या। अब मेरो बुवा बाहिर जानुहुन्छ होइन, उहाँलाई चाहिँ धेरैले होइन जुन ठाउँमा गयो भने उहाँ चाहिँ अंश वर्माको बुवा है, उहाँ चाहिँ अंश वर्माको मम्मी हो भनेर अनि उहाँले घरमा आएर सुनाउँछन् क्या, आज म यो ठाउँमा गएको, तिम्रो नाम आयो, तिम्रो नामले मलाई चिन्यो। अब यस्तो हुन्छ नि, बाउ आमाको नामले छोराछोरी चिनाउनु भन्दा पनि छोराछोरीको नामले आमा बुवा चिनाउनु भन्दा त्यो चाहिँ गर्व लाग्छ।
ओके,
घरदेखि मम्मीको पैसा, मम्मीको पर्सदेखि मैले पैसा चोरेर पनि म्युजिक भिडियो खेलेको थिएँ लगभग थोरै थोरै होइन।
कति पैसा चोर्नुभयो?
त्यो मोडलिङ क्षेत्रमा पनि गएँ, लगभग सबै ठाउँदेखि मलाई फेरि हटाइदिन्थ्यो कि, किनभने लास्टमा अट्किने भनेको पैसाले रहेछ क्या। मोडलिङ क्षेत्रमा गयो भने भोट हाल्नुपर्ने, अब भोट हाल्नुको लागि मसँग पैसा छैन, पैसा छैन भने म हटेँ।
ओके, पैसै चाहियो।
मेरो लगभग 35-36वटा टिकटक आइडी ब्यान भएको छ अहिलेसम्म, टोटल जोड्यो भने 36वटा।
ओके, 36वटा।
यो मेरो अहिले खोलेको 39 नम्बरको आइडी हो क्या।
ओके,
टिकटकमा नम्बर 1 भन्दा नि टिकटकमा सबभन्दा गाली खाएको मान्छे मै होला सर। र हाम्रो समाज कस्तो छ भन्दाखेरि तपाईँले 2 रुपियाँ कमाइराख्नु भएको छ भने तपाईँकै साथी, तपाईँकै चिनेका मान्छेहरू चाहिँ त्यो राम्रो मान्दैन, ए यसले पैसा कमायो है, अब यो ठुलो बन्छ है, यो मभन्दा अगाडि जान्छ है भने त्यो समाजमा हामी छौँ नि अहिले। आन्दोलन भयो होइन, आन्दोलन भइसकेपछि चिया बगान जलाउने कारण चाहिँ के? एउटा यस्तो रेस्टुरेन्ट जसले नेपालमा भन्छौँ हामी युथहरू, फेरि हामीहरू भन्छौँ नेपालमा रोजगार छैन, रोजगार छैन, रोजगार दिने रेस्टुरेन्ट त हामी जलाइरहेछौँ भने रोजगार कहाँबाट? त्यो चिया बगानको भनौँ न त्यो ठाउँभित्र त मेरो आँसु पनि छ क्या होइन, अहिले पनि होला।
अहिले पनि?
परिवर्तन चाहियो भनेर हामी आफै बोलेर हिँडिरहेको थियौँ होइन, हामी पनि बोलेको थियौँ होइन। तर कसैको व्यवसायलाई जलाएर परिवर्तन हुँदैन नि। पैसा छैन भने तपाईँको फेमको पनि कुनै अर्थ छैन क्या, पैसाले नै फेम हुँदो रहेछ। मैले के फिल गरेँ भन्दाखेरि यो समाजमा चाहे प्रेम होस् चाहे नातागोता होस्, सबैभन्दा ठुलो पैसा हुँदो रहेछ क्या सर।
ओके
तपाईँसँग पैसा छ भने आज तपाईँसँग नातागोता पनि हुन्छन्, तपाईँसँग पैसा छ भने तपाईँको प्रेम पनि बाँच्छ क्या।
ओके, नमस्ते आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईँको साथमा एनके शरद उपस्थित भइसकेको छु। यो समाजमा योगदान दिनुहुने विभिन्न व्यक्तित्वहरू हामी कार्यक्रम जनआवाजमा लिएर आउनेछौँ। जनताका कुरा, राष्ट्रको बहस, निष्पक्ष, तथ्यपरक, निर्भीक र जनमुखी कुराहरू हामी गर्नेछौँ। नेपालमै बसेर केही गर्छु भन्ने युवाहरूको लागि एउटा प्रेरणाको स्रोत, जसले नेपालमा उदाहरणीय काम गरिसक्नु भएको छ, आफूले आफूलाई प्रुफ गरिसक्नु भएको छ। हामी दिनरात सोसियल मिडियामा नेगेटिभ कुराहरू हेर्छौँ, तर सोसियल मिडियालाई युटिलाइज गरेर पोजिटिभ तरिकाले कसरी अगाडि बढ्ने भन्ने कुरा पनि हामीसँग आज आउनुहुने गेस्टले प्रुफ गरिसक्नु भएको छ। त्यति मात्रै होइन, सोसियल मिडियाबाट कमाएको पैसालाई राइट युटिलाइज बिजनेसमा हालेर नेपाल सरकारलाई ट्याक्स पनि तिरेर नेपालमै रोजगार सिर्जना गर्ने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै मान्छेहरूलाई रोजगार दिने जिम्मेवारी पनि वहन गरिसक्नु भएको छ। एउटा त्यस्तो युवा जसलाई मान्छेहरूले भेट्दाखेरि पनि एउटा ह्याप्पिनेस, पोजिटिभनेसले सेल्फी खिच्न तयार हुन्छन्। आजको दिनसम्म उहाँको मेहनतलाई हामी पनि प्रशंसा गर्छौँ र यी क्यामेराहरूले आज उहाँहरूको स्पेसल उहाँले गरेका, उहाँको टिमले गरेका कुराकानीलाई कैद गर्ने कोसिस गर्दैछु। पक्कै पनि कार्यक्रम हेरिसकेपछि धेरै कुरा सिक्नुहुनेछ भन्ने विश्वास लिएको छु। कार्यक्रम अन्तिमसम्म हेर्नुहोला। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु युवा व्यवसायी, नेपालको रेपुटेड टिकटकर मिस्टर अंश वर्माजी।
नमस्ते सर, thank you.
अंश सर, अब हामी एकदमै स्मुथली तपाईँको लाइफबाटै स्टार्ट गर्छौँ। तपाईँको जन्म कहाँ भयो, कसरी तपाईँ टिकटकसम्म आइपुग्नुभयो, चिया बगानको कन्सेप्ट कसरी आयो, यहाँसम्म अलिकति क्लियर गरिदिनुहोस् न हामीलाई दर्शक महानुभावहरूलाई।
मेरो जन्मघर चाहिँ पश्चिम, सुदूरपश्चिम महेन्द्रनगर कञ्चनपुरदेखि। एसएलसी पनि हामीले त्यहीँबाट गरेको। अनि +2 पनि मैले ल फ्याकल्टीदेखि नै हामीले महेन्द्रनगरदेखि गरेर चाहिँ म काठमाडौँ बिएलएलबीको तयारी गर्नको लागि म काठमाडौँ आएको होइन। त्यो बेला चाहिँ म किर्तिपुरमै एउटा रुम लिएर बस्थ्यौँ हामी। अनि त्यसपछि चाहिँ छोटकरीमा भनौँ यो 2017तिर हो, अब छोटकरीमै भनौँ होइन, अब स्टोरी लामै छ होइन।
कति सालतिर कुरा हो यो काठमाडौँ आएको? ओके।
अनि त्यो बेला चाहिँ हामी, म र दिदी हामी दुईजना अनि साथीहरू हामीहरू चाहिँ यतै किर्तिपुरमा रुम लिएर बस्थ्यौँ। अनि त्यसपछि इन्ट्रान्सको क्लासहरू हामी लिइरहेको थियौँ बिएलएलबीको, किन अब पहिल्यैदेखि लयर बन्ने सपना होइन, ब्याचुलर पढ्छु भनेर चाहिँ म काठमाडौँ छिरेको होइन।
ब्याचलर्स पढ्न भनेर तपाईँ काठमाडौँ आउनुभयो। ओके
अनि त्यसपछि ठ्याक्कै 2 देखि 3 महिनामा लकडाउन लाग्यो।
ओके।
लकडाउन लाग्यो भने हामीले अब आफ्नो झोलासोला प्याक गरेर सबैले घर जानु पऱ्यो, त्यो स्थिति नै त्यस्तै थियो। अनि त्यो बेला चाहिँ घरमा दिनभरि हामी बसिरहेको थियौँ होइन, सबै बसिरहेको थियौँ, बाहिर निस्किने स्थिति थिएन। अनि त्यो बेला चाहिँ म गुगलमा सर्च गर्थेँ क्या, how to earn money online भनेर होइन, युट्युबमा how to.
गुगलमा कि युट्युबमा? okay
त्यसमा चाहिँ धेरै फुटेज, धेरै भिडियोहरू आउने क्या, यस्तो गर यस्तो गर, बढी जस्तो इन्डियन इन्फ्लुएन्सरहरूले बनाउने होइन इन्डियाका, अनि रिल्सहरू दिने त्यहाँ। त्यो बेला म्युजिकली लगभग लगभग तुरन्तै सकिएको थियो, टिकटक भन्दा नि म्युजिकली थियो यो होइन। अनि टिकटक प्लेटफर्म पनि देखियो क्या। अनि मैले नर्मल टिकटकहरू चलाउँथेँ, तर त्यस्तो एकदम धेरै थिएन, 2-4 भिडियो चाहिँ हालेको थियो। अनि त्यो बेला चाहिँ यसो भिडियोहरू हाल्दा भ्यू जान थाल्यो क्या। अनि भ्यू जाँदै जाँदै गर्दा चाहिँ एकजना साथीले तिमी लाइभ आउन होइन, तिम्रो त यति राम्रो भ्यू जान्छ।
ओके
मलाई लाइभ भनेकै थाहा थिएन क्या, टिकटकमा लाइभ हुन्छ, लाइभदेखि हामी बोल्न सक्छौँ, एक आपससँग कुरा हुन्छ, मलाई थाहा थिएन क्या त्यो।
ओके
अनि उहाँले भन्दाखेरि चाहिँ मैले यसो स्टार्ट गरौँ भन्दाखेरि चाहिँ हाई हेलो हुन्थ्यो होइन, खाना खानुभयो भन्दा मैले अँ खाइसकेँ, सन्चै हुनुहुन्छ अंश दाई भन्दा अँ सन्चै छु, ठिक छ भन्थेँ त्यो बेला होइन। त्यस्तो लाइभहरू चल्थ्यो त्यहाँ। त्यसरी नै मेरो लाइफको लगभग जर्नी स्टार्ट भयो टिकटकको।
ओके। अब अलिकति हामी स्टार्ट गर्छौँ। टिकटक चलाइसकेपछि टिकटकबाट कसरी पैसा कमाउने, टिकटकको सेटिङहरू कसरी मिलाउने, यो कुराहरू तपाईँलाई कसले गाइड गर्यो इनिसियल फेजमा?
त्यो गाइड भन्दा पनि मैले टिकटक चाहिँ नर्मली युज गरिरहेको हुन्थेँ। त्यो बेला टिकटकदेखि पैसा आउँछ भने हामीलाई थाहै थिएन क्या होइन।
ओके
टिकटकदेखि पैसा आउनु भने त विश्वासै गर्न सकिँदैन नि त, त्यो स्थिति नै त्यो बेला त्यस्तै थियो हाम्रो। अनि म लाइभ बस्दा बस्दा त्यो एउटा गिफ्टहरू आइरहन्थ्यो, त्यो विषय मलाई ज्ञान थिएन, हामी बोल्थ्यौँ। अनि एकचोटि यस्तो टिकटक एकचोटि होइन हेर्दाखेरि सेटिङहरू हेर्दा त्यहाँ ब्यालेन्स भन्ने एउटा अप्सन देख्यो क्या हामीले।
Okay okay okay.
त्यो ब्यालेन्स खोलेर चेक गर्दा चाहिँ 200 कति डलर चाहिँ देखिएको थियो त्यसमा गिफ्ट गरेको, त्यो भनेको गिफ्ट रहेछ।
कसैले गिफ्ट गरेको थियो?
म त कहाँ यो 200 डलर, फेरि त्यो बेला 109 108 रुपिस थियो डलरको रेट होइन, पर एक डलरको नेपाली करेन्सीमा।
ओके
अनि क्यालकुलेटर गर्दा लगभग 24-25 हजार कति यति यति मोटामोटी पर्थ्यो। मैले पनि देखाउन त देखाएको छ टिकटकले, अब यो रियल हो कि फेक हो थाहा छैन। तर पनि एकजना साथी हुनुहुन्थ्यो विदेशमा, उहाँलाई यस्तो यस्तो देखाएको छ, तिम्रो डलर कार्ड मागिरहेको छ, डलर कार्ड चाहिएको थियो। अब डलर कार्ड त हामीलाई कहाँ नेपाली हुन्थेन, डलर कहाँबाट हुनु होइन। अनि उहाँसँग डलर कार्ड लिएर लिङ्क गर्दा त्यो मैले विथड्र गरेर उहाँले मलाई मेसेज रिप्लाई गर्नुभयो क्या, तपाईँले विथड्र गरेको 200 कति डलर आइसकेको छ भनेर उहाँको खाता।
ओके, उहाँको खातामा गयो।
बल्ल मैले त्यो बेला पनि मलाई अलिकति कस्तो क्या, उहाँ उसले पनि गफ हान्यो कि जस्तो लाग्ने क्या। उसले मलाई एकाउन्ट नम्बर माग्यो, एकाउन्ट नम्बर हालेको, अनि त्यहाँदेखि रेमिटान्स हाल्यो क्या, क्रेडिटेड बाई 25,000 कति यति भएको थियो क्या मेरो।
त्यो टेक्स्टमा तपाईँले पाउनुभयो,
त्यो चाहिँ रेमिटान्स थ्रु नै आउँछ हाम्रो।
कन्फिडेन्ट लेभल डेभलपमेन्ट भयो। त्यसपछि
बल्ल मैले यो टिकटकदेखि चाहिँ पैसा आउँछ भनेर।
त्यो पैसा चाहिँ टिकटकले दिएको कन्टेन्ट बनाएर हो कि लाइभ बसेर कसैले दिएको गिफ्ट हो?
त्यो चाहिँ गिफ्टिङ हो सर। त्यो बेला चाहिँ यो भिडियो गिफ्टिङहरू थिएन, त्यो बेला कन्टेन्ट रिवार्डहरू थिएन। त्यो बेला यदि गिफ्ट दिइरहेछ भने त्यो चाहिँ ब्यालेन्स हुन्थ्यो क्या, हामीले त्यो निकाल्न मिल्थ्यो, विथड्र गर्न मिल्थ्यो।
ओके
त्यो भनेको कसैले गिफ्टिङ गरेको डलर।
ओके, अहिले जुन टिकटकमा चाहिँ कोही लाइभ बस्छु, 24 घन्टा लाइभ बस्छु, 18 घन्टा लाइभ बस्छु भन्यो भने के के सेटिङ मिलाउनु पर्ने हुन्छ? त्यो मान्छेले पैसा कमाउन सक्छ सक्दैन? अनि टिकटकले लाइभ बसे बापत छुट्टै पैसा दिन्छ दिँदैन? त्यो बाहेक कन्टेन्टको छुट्टै पैसा आउँछ कि आउँदैन? अथवा गिफ्टरले पैसा दिन्छ भन्ने स्योरेन्स हुन्छ कि हुँदैन? यो पनि अलिकति क्लियर गरिदिनुहोस् न।
त्यो त यस्तो हुन्छ, सबैको आफ्नो प्याटर्नहरू हुन्छ होइन। अब मैले चाहिँ सपोर्टिङ लाइफ भनेको अरूलाई सपोर्ट गर्ने होइन, फलोवर्स बढाइदिने होइन, उसले पनि आफ्नो राम्रो होस् भने म त्यस्तो लाइफमा कोही म्याच लाइभहरू चलाउँछ होइन। अनि हाम्रो नेपालमा चाहिँ कन्टेन्ट को रिवार्डहरू चाहिँ अप्सन छैन, तर विदेशमा एसियन कन्ट्रिजहरूमा कुन कुन कन्ट्रीहरू गुगलमा हेर्नुपर्छ त्यो होइन, त्यहाँ चाहिँ तपाईँले बनाएको भिडियोको पनि जस्तै युट्युबले पैसा दिन्छ भ्युज बापत, टिकटकमा गएको भ्युजको अनुसारले पनि पैसा दिन्छ क्या। त्यो चाहिँ अहिले नेपालमा आइसकेको छैन, विदेशमा चाहिँ छ होइन।
ओके
अनि अर्को कुरा चाहिँ हामीले अब धेरैहरू म्याच लाइभहरू बस्छन्, एकअर्कासँग हुन्छ नि कम्पिट गर्छन्, त्यो चिजहरू सबैको आफ्नो छुट्टा छुट्टै छ क्या, त्यो आफ्नोमा निर्भर हुन्छ।
ओके, आजको दिनमा पनि पैसा विथड्र गर्नु पर्यो भने नेपालको एकाउन्टमा डाइरेक्ट आउँदैन है टिकटकबाट?
अप्सनै दिएको छैन क्या। त त्यो चाहिँ हाम्रो नेपाललाई त्यो विथड्र अप्सनमै नेपाल छैन क्या। नेपाल भयो भने पनि फेरि पेपल हालिदिएको छ, डाइरेक्ट एकाउन्टमा चाहिँ गर्न दिँदैन।
ओके, टिकटकबाट पेपाल थ्रुबाट अनि नेपालको एकाउन्टमा।
पेपल थ्रुदेखि त्यहाँ अनि थर्ड पार्टी वालेटहरू धेरै छ, जस्तै हामीले नेपालमा जस्तै ई सेवा, खल्ती यिनीहरू छन्, त्यस्तै विदेशतिर अब पाइनिरहरू भयो, पेपलहरू भयो, अनि त्यो चिजहरू हामीले त्यहाँ लिङ्क गर्नुपर्छ। अनि त्यो पाइनिरहरूमा अनि पेपलहरूमा चाहिँ नेपाली एकाउन्ट चाहिँ हामीले जोइन गर्न मिल्छ। अनि सिधै हाम्रो के CIPS transaction गरेर त्यो ट्याक्स काटेर चाहिँ बल्ल हाम्रो नेपालमै आउँछ।
ओके, तपाईँ अहिले टिकटकमा कति घन्टा लाइभ बस्नुहुन्छ र प्रत्येक दिन कति पैसा कमाउनुहुन्छ?
अहिले त त्यति खासै अब धेरै बिजनेसहरूमा हात राखियो होइन, धेरैमा हात हाल्यो हामीले, त्यही भएर चाहिँ लगभग 8-10 घन्टा चाहिँ बसिन्छ स्टिल 8-10 घन्टा। पहिला चाहिँ लगभग 24 घन्टामा 18 घन्टा जति म लाइभ हुन्थेँ क्या।
ओके, कति कमाउनुहुन्छ per day, per month, per year टिकटकबाट मात्रै?
अहिलेकोमा त्यही मोटामोटी 1,70,000 80,000 त्यो फ्लक्चुएट भएर हुन्छ daily, per day per day नै
मन्थली? daily 1,70,000 कमाउनुहुन्छ।
1 लाख, कहिले 70,000, कहिले 50,000, कहिले 80,000 त्यस्तो। अहिले त नर्मलमै छ।
ओके, तपाईँले यता बिजनेस गरिरहनु भएको छ नि, चिया बगान खोलिरहनु भएको छ, यता टिकटक छ, टिकटकबाट धेरै कमाइ हो कि यता चिया बगानबाट धेरै कमाइ हो?
हजुर,
एउटा तराजुमा राखेर कम्पेयर गरौँ न।
पर डेको हिसाबले अहिले त टिकटकै मेरो ठिक छ होइन, तर अझै ब्रान्चहरू हामीले चिया बगानको खोल्यो भने चाहिँ I think टिकटकलाई चाहिँ बिजनेसले जित्छ।
हजुर, ओके ओके, अहिले हामी डिटेलमा चिया बगानको कुरा गर्छौँ, टिकटकै कुरा गरौँ।
हजुर,
टिकटकमा किन ट्याप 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 भन्नुको कारण के हो, यसको अर्थ के हो, यो वर्ड कहाँबाट आयो, अलिकति क्लियर गरिदिनुहोस् न।
त्यो भनेको त्यो चाहिँ ट्यापिङ हो सर, त्यो चाहिँ तपाईँको मोबाइलमा ट्यापिङ गर्छौँ नि हामी, त्यो भनेको त्यो तपाईँको भिडियो चाहिँ फोरीमा जाने एउटा भन्छ नि, त्यो चाहिँ फोरीमा जान्छ क्या, त्यो भनेको ट्यापिङ हो क्या होइन। ट्यापिङ गऱ्यो भने भिडियो फोरीमा जान्छ, बाहिर नै हो कि त्यो ट्यापिङ हामी गर्छौँ नि, हातले यसो थिच्नु भनेको त्यो ट्यापिङ गर्नु हो क्या।
त्यो आफैले बनाएको वर्ड हो कि अन्त कतैबाट आएको वर्ड हो? ओके ओके, ट्यापिङ हो।
त्यसलाई चाहिँ अब मान्छेले नबुझेर यस्तो गर्छ भने त्यो चाहिँ सोचाइ हो क्या, नेपालमा थाहा नभएको चिज त मान्छे जे नि भनिहाल्छ होइन, तर त्यसलाई अब विस्तृत रूपमा हेर्दा त्यो ट्यापिङ हो। तपाईँको भिडियोलाई चाहिँ तपाईँले नै ट्यापिङ गर्यो भने चाहिँ त्यो फोरीमा जान्छ क्या।
अनि त्यो एउटा तपाईँको भिडियो एकदम भाइरल भएको थियो, अनलाइन आउन प्यारी, अनलाइन एकचोटि यो पनि भनिदिनुहोस् न।
त्यो चाहिँ यस्तो थियो सर, अब हामीले भिडियोहरू बनाउँदा हामीलाई इङ्गेजमेन्ट चाहिन्थ्यो सर, हेर्नुहोस् होइन। अनि इङ्गेजमेन्ट चाहिँदा नयाँ नयाँ चिजहरू गरिराख्न चाहिँ मलाई फेरि एकदम सोख लाग्ने क्या, एकदम त्यस्तो मन लाग्ने। त्यो बेला चाहिँ यसो मैले एउटा बोलिदिएको थिएँ कुनै भिडियोमा होइन, के त्यस्तै सब्जेक्ट थियो नि, त्यसमा लाइभ आउन भनेर लाइभ आउन प्यारी मैले भन्दा त्यो मान्छेहरूले गीतसम्म बनायो होइन।
ओहो, साँच्चीकै आफ्नै प्यारीलाई बोला हो कि
होइन होइन सर, त्यो चाहिँ सबैलाई।
सबै हो? ओके, अब अलिकति टिकटकको दौरान कति वर्ष भयो, अहिलेसम्म कति पैसा कमाउनु भयो, तपाईँको मम्मीले के भन्नुहुन्छ, तपाईँको ड्याडीले तपाईँलाई हेर्ने दृष्टिकोण हिजो र आजमा के फरक छ, अनि तपाईँले टिकटकबाटै घर यत्रो बिजनेसहरू आज चलाइरहनु भएको छ होइन, हामी अफ the रेकर्डमा तपाईँले भन्दै गर्दाखेरि यसमा तपाईँको फ्यामिलीलाई तपाईँले कसरी जोड्नुहुन्छ?
मेरो फ्यामिली त सर पहिल्यैदेखि सपोर्टिभ हो होइन, छोराले जे गर्छ राम्रो गरोस्, यताउता नलागोस्, बिग्रिने चिजमा नलागोस्, जेमा हुन्छ राम्रो। तर अलिकति हुन्छ नि सबैको फ्यामिलीमा चाहिँ अब लयर बन्न पठाएको स्टुडेन्टलाई, छोरालाई होइन, टिकटकमा लाइभ बसेको छ भनेर अलिकति उहाँहरूलाई पनि डर चाहिँ सबैको आमा बुवालाई हुन्छ डर होइन। त्यो बेला टिकटकले यतिसम्म गर्छ भने पनि त थाहा थिएन त फ्यामिलीलाई। अनि त्यो चाहिँ अलिकति सम्झाउनुहुन्थ्यो, पढाइ पनि नछोड, आफ्नो पढाइसँगै यो कन्टिन्यू गर भन्ने चाहिँ थियो होइन, त्यति।
अनि मम्मीले के भन्नुहुन्छ कि भन्नुहुन्न, यत्रो पैसा यत्रो कसरी आयो, टिकटकबाट कसरी सम्भव छ, बुवाले, तपाईँको छिमेकीहरू, आफन्तहरूले?
सुरुवातमा चाहिँ सुरुवातको कुरा चाहिँ म गर्छु, त्यो चाहिँ एकदम अलिकति मैले सुरुवातमा जुन बेला पैसा विथड्र गरेको थियो त्यो लगभग 25,000 कति भएको थियो क्या। अनि त्यो चाहिँ हाम्रो कलेजको मेरो फर्स्ट इन्टेकको पेमेन्ट बाँकी थियो, मैले त्यसैमा अझै घरदेखि लिएर अनि जोडेर त्यो पेमेन्ट दिएको थिएँ।
2019तिरको कुरा होइन यो,
त्यो त्यही 19तिरको कोभिडकै कुरा हो।
कोभिडको टाइमको कुरा।
त्यो बेला चाहिँ अनलाइन पैसा राखेको थियो कलेजले, कोभिडमा पनि अनलाइन पढाइरहेको थियो। अनि त्यो बेला फर्स्ट इन्टेकको मेरो पेमेन्ट बाँकी नै थियो। अनि त्यो बेला घरमा थोरै पैसा थियो, थोरै टिकटकदेखि विथड्र गरेर 25,000 जोडेर मैले दिएको थिएँ क्या। अनि त्यो बेला चाहिँ घरमा अब बुवा आमालाई देखाउँदा उहाँले पत्याउनु भएन क्या, यो कहाँबाट ल्याइस् 25,000 भन्दा मैले टिकटकबाट, कहाँबाट तँलाई कसले दियो टिकटकमा भने उहाँहरू पत्याउनु भएन।
ओके,
फेरि मैले दिदीलाई चाहिँ यस्तो यस्तो छ भनेर उहाँले अब टिकटकमा त सबै देखिन्छ, कति स्टेटमेन्ट नै आउँछ, मैले देखाएको बल्ल अलिअलि विश्वास, त्यो बेला पनि फुल्ली विश्वास चाहिँ गर्नुभएको थियो, कहीँबाट चोरेर ल्यायो कि मेरो छोराले पैसा भन्ने त्यस्तो चाहिँ अलि।
स्टेटमेन्ट आउँछ। ओके, अहिले त उहाँहरूलाई विश्वास छ।
हजुर सबै हजुर
अब अलिकति तपाईँको ब्याकग्राउन्डतिर जान्छौँ। तपाईँहरू रौतहटबाट महेन्द्रनगर गएको भन्ने सुन्नमा आएको थियो, तपाईँ आउनुभन्दा अगाडिको एउटा रिसर्चले त्यो कुरा देखाएको थियो, त्यो अलिकति क्लियर गरिदिनुहोस् न। तपाईँहरूको पुर्ख्यौली घर चाहिँ रौतहट हो?
हजुर, मेरो पुर्खेली घर चाहिँ रौतहट गौर भन्ने ठाउँमा हो होइन, गौरमा होइन।
रौतहटको गौरमा। ओके,
अनि गौरभन्दा पनि अझै भित्र 2-3 किलोमिटरभित्र एउटा बरमपुरी भन्ने गाउँ छ क्या,
ए ओके, ब्रह्मपुरी। ओके,
त्यहाँको म। हाम्रो पुरानो सबै भनौँ न ग्रान्ड फादर चाहिँ मेरो त्यो बेला फरेस्टमा हुनुहुन्थ्यो होइन। अनि उहाँको फर्स्ट पोस्टिङ नै महेन्द्रनगर भएको होइन।
ओके ओके
त्यसरी उहाँहरू चाहिँ उता महेन्द्रनगर सिफ्ट हुनुभयो, त्यहीँ घर बन्यो, त्यहीँ जग्गा घरहरू त्यहीँ बन्यो। अनि त्यसपछि चाहिँ ड्याडीको जन्म पनि त्यतै भयो होइन, त्यसपछि मेरो जन्म पनि त्यतै महेन्द्रनगर नै भयो। त्यसरी अब चाहिँ मेरो जन्मै त्यतै भयो भन्दाखेरि चाहिँ अब म सुदूरपश्चिमकै भइहालेँ होइन।
ओके।
तर पुर्खेली घर चाहिँ हाम्रो रौतहट भयो यसरी।
पहिलाको पुर्खा चाहिँ रौतहट हो।
हजुर, म जान्छु सर, पूजा गर्न हामी जान्छौँ, इयरली जान्छौँ, पूजा हुन्छ।
जानुभएको छैन रौतहट अहिलेसम्म? पूजा हुन्छ रौतहटमा।
हजुर
ओके, अब अलिकति हामी यो चियाको जुन कन्सेप्ट आयो नि, चिया बगानको कन्सेप्ट कसरी स्टार्ट गर्नुभयो, कसले तपाईँलाई प्रेरणा दियो?
हजुर
अनि तपाईँ त यता सोसियल मिडियामा भएको मान्छे होइन, चियाको स्टार्ट गर्न त्यहाँ टिम म्यानेजमेन्टका कुरा, भेन्डर म्यानेजमेन्टका कुरा कसरी सम्भव छ यो कुराहरू?
हजुर। चिया बगान खुल्नुभन्दा पहिला पनि मैले बर्मा नोटबुक भनेर एउटा फ्याक्ट्री नै हामीले राखेको, हाम्रो आफ्नै ब्रान्डको कपीहरू चलिरहेछ।
ओके,
अनि त्यो स्टिल छ सर त्यो होइन।
त्यो फ्याक्ट्री चलिरहेछ अहिले पनि?
अनि यो महेन्द्रनगरमा फ्याक्ट्री छ र स्टेसनरी हाम्रो किर्तिपुरमै छ सर।
कुन ठाउँमा छ यो? ओके ओके,
किर्तिपुर हाम्रो यो पाङ्गा दोबाटोमा Burma notebook and all stationery solution भनेर हाम्रो छ। चिया बगान आउनुभन्दा पहिल्यैदेखि त्यो दुईवटा बिजनेस चाहिँ हामी रन गरिरहेको थियौँ।
त्यहाँ फ्याक्ट्रीमा आफै प्रडक्सन हुन्छ, र मटेरियलहरू ल्याएर काम गर्नुहुन्छ?
आफ्नै प्रोडक्सन, आफ्नै सर, र मेटेरियल ल्याउने हामीले, कुनै चिज इन्डियादेखि कुनै चिज नेपालदेखि ल्याएर हामीले कपी आफ्नै ब्रान्डको डायरीहरू कपीहरू बनाउँछौँ।
ओके,
अनि स्टेसनरी पनि छ। अब यो तिनवटा यो खुल्नु भनेको चिया बगानको कन्सेप्ट त सर यो हामी तिनजना साथीहरू हौँ होइन, एकजना मनोज सर, एकजना प्रवीण सर, एकजना हामी तिनजनाको हामीले यसो राति सुत्ने बेला हुन्छ नि केटाहरूको गफ नर्मली, तिम्रो पनि 3-4 हजार जति जान्छ दिनमा खाजामा होइन। मैले मनोज सरलाई पनि सर हजुरको पनि 2-4 हजार जान्छ पर डे, मेरो पनि 2-4 हजार जान्छ, तिनैको लगभग 10-12 हजार महिनाको लगभग 2-3 लाख रुपियाँ हाम्रो खाजामा जान्थ्यो कि। अब काठमाडौँ जस्तो ठाउँमा एउटा राम्रो रेस्टुरेन्टमा बस्यो भने 2-3 हजार बिल भनेको त it's normal.
हो, एग्रिड।
अब तिनजना छ, तिनैजना छुट्टा छुट्टै सबै आफ्नो काममा व्यस्त, सबैको 2 हजार 3 हजार जान्थ्यो भने हाम्रो दिनको लगभग 10,000 जति गइरहेको थियो। हामीले अब यस्तै चिया खाइरहेको थियौँ। अनि राति त्यो कन्सेप्ट सक्यो, कुरा सक्यो। अर्को दिन हामी यसो माथि तौर गएको थियौँ, माथि हाम्रो किर्तिपुरदेखि अलिक माथि चिया खाँदा खाँदा हाम्रो त्यो कन्सेप्ट आयो क्या, एउटा सानो रेस्टुरेन्ट खोलौँ, 50-60 जना अटाउने, आफ्नो खाजा खाने ठाउँ पनि हुन्छ। र अनि त्यो बेला हामीलाई अलिक डर चाहिँ के लागिरहेको थियो, यो लाइनको मान्छे नै होइन, हामी रेस्टुरेन्ट लाइनको मान्छे होइन, होइन कति धेरै मान्छेहरू प्लेयर छन् यो लाइनमा त होइन, कति धेरै विज्ञहरू हुनुहुन्छ,
हो, तर तपाईँ स्टार्ट गर्नुभन्दा अगाडि आइसकेको थियो, अरूले पनि खोलिसकेको थियो?
खोलिसकेको छ, चलेको ट्रेन्ड नै थियो होइन। अब हामी त यो लाइनको मान्छे छैन, हामीलाई त डर लाग्छ। अनि हामीले ल थोरै थोरै पैसा उठाउन तिनजना गए जान्छ, नचले आफ्नो खानालाई हुन्छ, मान्छे आए आउँछ, नआयो भने हामी आफै खाउँला खाजा साजा, मिटिङ गर्ने ठाउँ हुन्छ भने त्यो कन्सेप्ट हामी तिनजनाको कन्सेप्ट हो क्या। अनि त्यसरी हामीले पहिलो दिन खोल्दाखेरि लगभग कति 400-500 जना नै मान्छे आउनुभयो होला, न गिलास छ त्यहाँ, न कप छ, न बस्ने ठाउँ छ।
कहाँ फर्स्टमा किर्तिपुरमा खोल्नुभयो?
फर्स्टमा किर्तिपुरमा ओपनिङ गरेको दिन हामीले त 30-40 जनाको कन्सेप्ट बनाएर हिँडेको।
तपाईँको ओपनिङ हुनुभन्दा अगाडि नै जेनजीहरूले जलाइदिएको कि ओपनिङ पछि जलाइदिएको हो?
ओपनिङको लगभग 3 देखि 4 दिनपछि ओपनिङ भइरहेछ, बनिराखेको छ, हामीले बन्दा बन्दै ओपनिङ गरेको त्यो बेला हाम्रो।
के कारणले जलाएछन्? के रिस रहेछ तपाईँसँग?
त्यो चाहिँ यस्तो हो सर, त्यो चाहिँ अब त्यो कुरामा अब बढी त नबोलौँ। अब मैले फोटो हालेकै भरमा होइन, त्यो बेला पिएम हाम्रो केपी शर्मा ओलीजी हुनुहुन्थ्यो होइन, अनि उहाँसँगको अब फोटो खिचेकै भरमा चाहिँ यस्तो यो मान्छे यो पार्टीको, आजसम्म मैले कुनै पार्टीको सदस्यता नलिएको मान्छे हजुर हजुर, त्यो आरोप लगाएर एउटा रिजन निकाल्यो उहाँहरूले, अनि त्यो रिजन थ्रु चाहिँ
तपाईँमाथि आरोप लगाए नेकपा एमालेका मान्छे हुन् भनेर। ओके ओके। त्यतिखेर त सबैजनालाई उहाँले बोलाएर फोटो खिच्नु भएको थियो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले, होइन?
हजुर हजुर हजुर।
ओके, अब मलाई भन्नुहोस् त अरू कुरा, अहिलेसम्म टिकटकबाट कति पैसा कमाउनु भयो सर?
टोटल अहिलेसम्म त लगभग 15 CR भन्दा माथि नै होला सर अहिले टिकटकबाट।
15 CR भन्दा माथि कमाइसक्नु भएको छ।
हजुर,
अनि नेपालमा तपाईँलाई अहिले ब्रान्ड प्रमोसनको लागि बोलाउँछन् कि बोलाउँदैनन्?
प्रमोसनको लागि त सर मलाई लगभग दिनमै 2-3 वटा मेसेज नै हुन्छ क्या। अहिले पनि मेरो टिकटक खोल्यो भने मेसेजहरू आइरहन्छ, तर म समय नै दिन पाइरहेको छैन कि सर, किनभने आफ्नै दुईवटा रेस्टुरेन्ट भइहाल्यो, उता हामीले स्कुल पनि लिएको छौँ, स्कुल आफ्नै स्कुल छ हाम्रो महेन्द्रनगरमा, अनि त्यसपछि टिकटकमा पनि टाइम दिनु पऱ्यो। म त्यो 8सम्म छ सर, अहिले चलिरहेको छ सर हाम्रो golden Bridge public school Mahendranagar.
स्कुल कति क्लाससम्म पढाइरहनु भएको छ? चलिरहेछ? okay.
त्यही भएर मैले टाइम चाहिँ दिन पाइरहेको छैन क्या त्यो।
कति इम्प्लोइ छन् तपाईँको सबै मिलाएर? इन्स्टिच्युट रहेछ, स्टेसनरी रहेछ, तपाईँको यो चिया बगान छ दुईवटा, अर्को एउटा थप्दै हुनुहुन्छ, 3वटा हुन्छ।
हजुर हजुर, बर्मा नोटबुक छ। हजुर,
कति मान्छेले रोजगार पाइरहेछन्,
टोटलमा अब हेर भने त लगभग 200 देखि 300को बिचमा हाराहारीमा छन्।
जागिर पाइ नै रहेछन्?
हजुर हजुर, कपडा पसल चाहिँ त्यही भाइले, त्यो मेनली मभन्दा पनि भाइहरूले हेरिराख्नु भएको छ उहाँको।
कपडा पसल पनि छ क्यारे होइन तपाईँको? यो चाहिँ कहाँ महेन्द्रनगरमै छ? ओके,
लगभग 200 देखि 300 जनालाई हामीले अहिले रोजगारी दिइरहेछौँ सर, चलिरहेको छ।
चलिरहेछ। अब के गर्ने प्लानमा हुनुहुन्छ लङ टर्ममा?
लङ टर्ममा चाहिँ मैले यो अझै एउटा रेस्टुरेन्टको ब्रान्चहरू राख्ने र 2-3 वटा कन्सेप्टहरू छ नेक्स्ट।
अनि तपाईँ यति बिजी हुनुहुन्छ, टिकटकमा पनि तपाईँले हुन्छ नि टाइम म्याक्सिमम स्पेन्ड गरिरहनु भएको छ, बिजनेसमा पनि स्पेन्ड गरिरहनु भएको छ, गर्लफ्रेन्डलाई टाइम चाहिँ कतिखेर दिनुहुन्छ?
गर्लफ्रेन्ड छैन नि सर मेरो, छैन सर, त्यो टाइम भएन क्या सर, त्यो टाइम कुन बेला दिने क्या टाइम, गर्लफ्रेन्डलाई टाइम त्यो त अब
अहिलेसम्म गर्लफ्रेन्ड छैन? अनि लाइभ आउन प्यारी भन्ने मात्रै हो? त्यो प्यारीहरू चाहिँ को हो त?
त्यो सबैलाई भनेको क्या सर, त्यो भनेको सबै भ्युअर्सलाई। अब गर्लफ्रेन्ड बनाउने टाइमै छैन क्या सर मलाई, कुन बेला टाइम बनाउने हो।
एप्रोच आउँछ कि आउँदैन? म्यासेजहरू आउँछ कि आउँदैन?
एप्रोच त आउँछ सर, आउँछ सर, त्यो त किन नआउनु, अनि रिप्लाई हुँदैन सर खासै, छैन।
I love you भनेर आउँछ कि आउँदैन? अनि तपाईँ के रिप्लाई गर्नुहुन्छ त? रेस्पोन्स गर्नुहुन्न? अनि फोन गरेर भेटौँ भने कसैले कफी खान आउनु भेट्न मन छ भन्यो भने के भन्नुहुन्छ?
अननोन नम्बरहरूदेखि कल चाहिँ आउँछ।
आउँछ है।
हजुर,
अनि त्यहाँ चिया बगानमा जाँदै गर्दाखेरि तपाईँलाई कुरेर बस्ने मान्छेहरू हुन्छ कि हुँदैनन् सर?
मलाई कुरेर बस्नुभन्दा नि अब म त्यहाँ अचानक पुगेँ भने चाहिँ म त्यो चिज मलाई पनि खुसी लाग्छ होइन, उहाँहरूले मसँग फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, मैले त्यही चिज कमाएँ जिन्दगीमा भन्ने लाग्छ। पैसा त कमाइयो, बिजनेस कमाएँ, तर मान्छेले फेस टु फेस भेट्दाखेरि त्यो रिस्पेक्ट दिने होइन, त्यो फोटो खिच्ने, भिडियो खिच्ने, त्यसले सबभन्दा बढी ह्याप्पिनेस दिन्छ क्या।
ओके, तपाईँको फर्स्ट टिकटकको एकचोटि एकाउन्ट पनि धेरैजनाले कम्प्लेन गरेर डिएक्टिभ भएको अनि नयाँ एकाउन्टहरू खोलेको भनेर, ब्यान भएको, नयाँ एकाउन्ट खोलेको भनेर मैले रिसर्च गर्दाखेरि फाइन्ड आउट गरेको थिएँ।
ब्यान्ड भएको छ 2022मा। हजुर,
त्यतिखेर कस्तो महसुस भयो? के कारणले टिकटकको एकाउन्ट ब्यान हुँदो रहेछ?
त्यो
त्यसमा कति डलर पैसा थियो तपाईँले लुज गर्नु पर्यो, त्यो अलिकति क्लियर गरिदिनुहोस् न।
बेला त मेरो 1 करोड प्लस नै थियो सर। त्यो न्युज पनि होला, मैले इन्टरभ्यू पनि दिएको थिएँ त्यसपछि टिकटकको एकाउन्टमा।
त्यो टिकटकको एकाउन्टमै थियो?
त्यो बेला यस्तो थियो सर, त्यो बेला लिमिट हुन्थ्यो हाम्रो विथड्र गर्ने। जस्तै मैले दिनको 4000 5000 डलर कमाइरहेको छु भने, तर मैले विथड्र गर्ने अप्सन चाहिँ ओन्ली $1000 पर डे। आज मैले 2000 कमाएँ, 1200 डलर कमाएँ, फेरि भोलि अर्को दिन 1200 1300, त्यो डलरहरू थपिँदै जान्थ्यो क्या।
ओके,
अनि त्यो लगभग लगभग धेरै नै भइसकेको थियो डलर। अब नेपालीमा हामीले कन्भर्ट गर्दा 1 CR plus भएको थियो त्यो बेला होइन। त्यो स्क्रिनसटहरू नै मैले इन्टरभ्यूमा दिएको थिएँ, न्युजहरू पनि आएको थियो त्यो बेला। अनि अचानक त्यो आइडी मेरो ब्यान होइन।
कसरी त्यस्तो हुन्छ?
त्यो चाहिँ यस्तो थियो सर, त्यो बेला धेरै मान्छेले रिपोर्ट गरे होइन। अब धेरैलाई टिकटकको बारेमा ज्ञानै थिएन क्या, तिनीहरूलाई चाहिँ के लाग्ने, यो मान्छे टिकटकमा हावा कुरा गरिरहेछ, टिकटकमा पैसा कमाइ हुन्छ भने गफ दिइरहेछ भन्ने।
ओके,
अहिले त लगभग सबै टिकटकमा छन् नि। अहिले त बल्ल बुझ्यो नि टिकटकले चाहिँ गर्दो रहेछ। Not only the income, उहाँले आफ्नो ब्रान्डिङ प्रमोसन गर्नलाई पनि मान्छेले टिकटक युज गरेर आफ्नो इभन फिल्म प्रोडक्सन गर्नलाई आजकल प्रेस मिट भन्दा नि टिकटक मिट भएको छ होइन। बिजनेस प्रमोसन गर्नको लागि चाहे कपडाको बिजनेस होस्, चाहे तपाईँको ब्युटीको होस्, चाहे तपाईँको एनी कस्मेटिक ब्रान्ड होस्, सबैले टिकटकलाई युज गरिरहेको छ। टिकटक भनेको अहिले प्रमोसन गर्ने सबैभन्दा विश्वको ठुलो ब्रान्ड नै एप, ब्रान्ड भएको एप हो यो होइन।
ओके।
अहिले बल्ल मान्छेले बुझ्यो है टिकटकले यतिसम्म गर्छ। त्यो बेला त मान्छे रिस गर्ने, डाहा गर्ने त्यस्तो टाइपको थियो।
मान्छेले त्यो कम्प्लेनै गरेको थिए त्यतिखेर, रिपोस्टै गरेको थिए, रिपोर्ट गरेको थिए।
रिपोर्ट धेरै नै भएको थियो हजुर। त्यो बेला गाली पनि एकदम धेरै।
अनि तपाईँले टिकटकलाई डाइरेक्ट मेल गरेर मेरो यति पैसा बाँकी छ भनेर मेल पठाउनु भएन?
त्यो बेला मेन भनेको हाम्रो टिकटकको आधिकारिक कुनै अफिस नै थिएन क्या होइन।
होइन, चाइनाको हेड अफिसलाई मेल गर्नु भएन?
हामीले मेल चाहिँ मैले किन नगर्नु सर, मेल होइन हामीले एप्लाई गर्ने अप्सन हुन्छ, मेलहरू मेल आइडीहरूमा हामीले लेटर लेखेर हामीले पठाएको, तर त्यसले सिधै भनिदिएको रिप्लाई चाहिँ आएको थियो मलाई होइन, लट अफ के के भनेर चाहिँ आएको थियो त्यसमा।
कति पैसा थियो त्यसमा? कति
त्यसमा मोर देन 1 करोड नै थियो सर त्यसमा।
त्यत्रो पैसा गुमाउँदाखेरिको पीडा के भयो?
किन नहोला सर, त्यत्रो वर्षौँ कमाएर होइन।
अनि तपाईँले किन विथड्र नगरिकन 1 करोडभन्दा बेसी पैसा टिकटकको एकाउन्टमा?
विथड्र हुने अप्सनै थिएन नि सर। जब मसँग दिनको लिमिट भनेको $1000 थियो, मेरो कमाइ त्यो बेला बढी थियो, त्यो थपिँदै गयो क्या।
ए ओके,
लिमिट भएको अप्सन भएको भए म त एकै दिनमा 1 करोड विथड्र गरिहाल्थेँ,
ए ओके, दिनको 1000भन्दा माथि निकाल्न नमिल्ने सिस्टम थियो।
निकाल्न मिल्थेन। अहिले त तपाईँ जतिकै निकाल्न नि मिल्छ।
ओके, तपाईँसँग चिया बगानमा बसेर कफी डेट गर्नु पर्यो भने कुन टाइममा चाहिँ तपाईँलाई भेट्न सकिन्छ?
म चाहिँ बेलुकातिर जान्छु सर, इभिनिङ 5-6 बजेतिर काठमाडौँ भएको बेला चाहिँ चिया खाजा खान चाहिँ चिया बगान जान्छु।
अहिले तपाईँको इन्कमको मुख्य स्रोतहरू चाहिँ के के छ सर?
बिजनेसै हो सर, बिजनेस भयो, टिकटकदेखि पनि भयो, अनि बिजनेस सबै बिजनेस नै भनौँ होइन।
तपाईँले विदेश जान्छु भनेर सोचिरहेका युथहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? नेपालमा के पोसिबल छ?
नेपालमा सर भनौँ भन्दा सबै चिज पोसिबल छ क्या। पहिला चाहिँ हाम्रो माइन्ड को कन्सेप्ट चाहिँ हामीले अलिक चेन्ज गर्नुपर्छ। फर इक्जाम्पल मैले एक चिज देखिरहेको छु, जस्तै हाम्रै किर्तिपुरमा पनि एउटा नर्मल पानीपुरी त अहिले तपाईँ पनि खानुहुन्छ, म पनि खान्छु।
हो,
नर्मल पानीपुरीको पसलमा म फेरि एकदम जिज्ञासा लाग्ने क्या, मलाई के हुँदैन म सोधिहाल्ने क्या। पानीपुरी खाँदाखेरि मैले त्यसलाई सोधेको तिनलाई होइन, तपाईँको कति हुन्छ कमाइ भन्दा उनले 4-5 हजार भनेको पर डे 5000 एउटा साइकलमा एउटा सटर पानीपुरी राखेको मान्छेले भन्नुभयो उहाँलाई चाहिँ मलाई।
पानीपुरी राखेर बस्नु।
अनि मैले पनि विचार गरेको होइन, हामीले खाँदाखेरि पानीपुरी 50 रुपियाँ 100 रुपियाँको 4वटा 5वटा दिन्छ, लगानी कति नै होला र त्यसको 5 रुपियाँ 6 रुपियाँ 7 रुपियाँ होइन, दिनको 10,000 सेल्स भने 4-5 हजार त मजाले हुन्छ भने महिनाको 1.5 लाख रुपियाँ कमाइ गरिरहेको छ पानीपुरी बेचेर होइन। भने अब हामी विदेश 1 लाख कमाउन 50,000 60,000 कमाउन हामी विदेश किन लाग्नुपर्ने? तर हाम्रो कन्सेप्टमा कस्तो छ, आफ्नो ठाउँ छ, चिनेको मान्छे भेटेला अलि लाज हुन्छ है, यता पानीपुरी बेच्दा अलि लाज हुन्छ, त्यो टाइपको हाम्रो कन्सेप्ट छ क्या। तर हामी त्यति सोच्दैनौँ। अहिले हाम्रो पेट भोगै छ भने हाम्रो चिनेको मान्छेले दिन्न नि, हामीलाई त पैसा चाहियो।
एग्रिड।
चिनेको मान्छेले तपाईँलाई खाना दिन्न दिँदिने, काठमाडौँमा दिनदिनै तपाईँलाई बोलाएर खाजा खुवाउँदैन चिनेको मान्छेले भने चिनेको मान्छेतिर हामीले लाग्नु भएन क्या, मेहनत गर्नु पर्यो।
मेहनत गर्नु पर्यो, बिजनेसै गर्नु पर्यो,
नेपालमै धेरै चिज छ क्या सर, नेपालमै बिजनेस, सानो बिजनेस।
पोसिबल छ है।
अहिले तपाईँले ठुलो
अनि यस्तो छ, यहाँ धेरै मान्छेहरूको जिज्ञासा के छ भन्नुहुन्छ भने तपाईँ पो एउटा चलेको फेस हुनुभयो, अंश वर्मा एउटा सेलिब्रेटी हो, इन्फ्लुएन्सर हो होइन, सबले चिन्छन् सोसियल मिडियाको कारणले गर्दा। एउटा नर्मल मान्छेलाई स्टार्ट गर्नु त गाह्रो छ नि त सर, उसलाई दिने सल्लाह तपाईँ के हुन्छ तपाईँको एनालाइसिसबाट?
छैन क्या सर, नर्मल मान्छेले पनि मेहनत चाहिँ गर्नुपर्छ सर होइन। नर्मल भन्दा म पनि नर्मलै त हो नि, मैले त एउटा टिकटकलाई युज गरेर एउटा भिडियो हालेको बापत त हाम्रो प्रमोसन हुन्छ भन्दाखेरि चाहिँ मैले यो यसको आन्सर के दिन्छु भन्दा मेरो घर महेन्द्रनगर होइन, ठुल्ठुला रेस्टुरेन्ट खुलेको छ, बर्गर हाउस छ, ठुल्ठुला रेस्टुरेन्ट छ। इन्जिनियरिङ पढ्ने स्टुडेन्टले मोमोको ठेला राख्थ्यो त्यो सटरमा, एउटा सटरमा मोमो बेच्छ 2 बजेदेखि बेलुका 9 बजीसम्म, बिहान कति 6 देखि 12सम्म कलेज हुन्छ।
ओके
इन्जिनियरिङ पढिरहेको मान्छेले, मैले उहाँलाई सोधेँ तपाईँ के गर्नुहुन्छ, स्टुडेन्ट थियो म जस्तै, उहाँ इन्जिनियरिङ पढिराख्नु भएको थियो, उहाँले मोमो मात्र बेचेर पनि महिनाको 1-1.5 लाख कमाइराख्नु भएको छ होइन।
ओके, अहिले पनि
सकिन्छ अहिलेकै कुरा हो सर, यो चिज लगभग 2-3 महिना अगाडिको कुरा हो होइन।
ओके,
मैले यो म फेरि कहीँ खाजा खान गयो भने म सोधिहाल्छु कति स्टाफ छन् होइन, कतिजना भित्र किचनमा कतिजना, आजकल त्यस्तो चाहिँ हुँदो रहेछ किन आफै सेम बिजनेसमा भयो भने चाहिँ, जस्तै मैले कुनै रेस्टुरेन्टमा बसेँ भने म अलिक विचार गर्छु कतिजना वेटर हुनुहुन्छ यहाँ, यहाँ कतिजना भिडभाड छ, लगभग किचनमा कतिजना छन्, म सोधिहाल्छु क्या।
ओहो,
किन भन्दाखेरि अलिकति आफूलाई पनि नलेज हुनुपर्छ होइन, अनि त्यस्तो छ हाम्रोतिर बढी छ कि एक्सपेन्स, अनि त्यही भएर सकिन्छ सर, नेपालमा पनि आफूले मेहनत गर्नु चाहिँ पर्छ, काम चाहिँ स्टार्ट गर्नुपर्छ।
ओके, काम चाहिँ स्टार्ट गर्नु पर्यो। तपाईँको दैनिकी कस्तो हुन्छ? बिहानदेखि बेलुकासम्म अंश वर्मा एउटा टिकटकर, एउटा सेलिब्रेटी, एउटा युवा व्यवसायी कसरी दिन बिताउँछन् भन्ने आम नेपाली दर्शक महानुभावहरूको जिज्ञासा पनि हो कि यो।
मेरो पर्सनल लाइफ चाहिँ छैन क्या सर। बिहान 7 बजे उठ्छौँ, 1 घन्टा अब एक्सर्साइज जान्छौँ हामी, जिम सिम गर्छौँ, अनि त्यसपछि बिहान 8 देखि 11 बजे लाइभ हुन्छ। 2-3 घन्टा चाहिँ म अलिकति अब आफ्नो साथीभाइहरूसँग बगान बस्छौँ, कहिले खाजासाजा खान्छौँ। त्यसपछि बगान गएर अलिकति हिसाब हेर्छु, यहाँ भयो कहिले टोखा गयो कहिले कहीँ आफ्नो मतलब सबै बिजनेसहरू गएर, अनि बेलुका फेरि 8 बजेदेखि 11 11:30 लाइभ हुन्छ। राति 12 बजे फ्रेस सेरेस भएर राति 12देखि 1 बजे हामी खाना खान्छौँ राति।
1 बजे राति खाना खानुहुन्छ?
हजुर, कहिले 12 बज्छ, कहिले 12:30, 11सम्म लाइभ हुन्छ।
ओहो,
अनि खानासाना खाँदा फ्रेस हुँदा 11:30 12 बजिहाल्छ सर, सुत्दा 2 बज्छ।
रेस्ट पुग्छ त?
रेस्ट त्यही अहिलेसम्म म 6 इयर भयो, 7 इयर नै भनौँ टिकटक चलाएको, म 5 देखि 6 घन्टा मात्र सुतेको छु।
अनि कलेज जानुहुन्छ जानुहुन्न?
कलेज चाहिँ जान्छु सर, कहिलेकाहीँ जानुपर्छ, कहिलेकाहीँ जान्छु।
किताब पढ्नलाई फुर्सद हुन्छ त? कहिलेकाहीँ टाइम मिलाउनु भयो। अनि स्याटरडे कसरी मिलाउनुहुन्छ? हो, स्याटरडेको टाइम सेड्युल चाहिँ के हुन्छ? सेम हो?
स्याटरडेको टाइम चाहिँ आजकल चाहिँ म रेस्टुरेन्टमै बिताइरहेको छु सर। त्यही म आजकल कहीँ पर्सनल टाइम नै छैन क्या।
ओके।
टेन्सन चाहिँ के हो भने आज स्याटरडे छ, आज चाहिँ रेस्टुरेन्टहरूमा प्याक हुन्छ, त्यहाँ के छ म्यानेजमेन्टहरू कस्तो गरेका छन् केटाहरूले भन्ने त्यो चिजमा चाहिँ म आफैले हेर्छु, सबै आफैले हामी हेर्छौँ।
अनि घरबाट प्रेसर आएको छ कि छैन अंश वर्मा? अब त बिहे गर्ने बेला भयो होइन, कुनै प्रेमिका छ कि छैनन्, छ भने भन्नुहोस्, होइन भने हामी खोज्छौँ भनेर भन्छन्, भन्नुहुन्छ कि भन्नुहुन्न?
बिहे गर्ने बेला त भएको छैन सर अहिले, बिहे गर्ने बेला चाहिँ अहिले भएको छैन सर। अहिले म 30 ठ्याक्क एक्ज्याक्टली मलाई 30 लाग्यो भने चाहिँ म बिहे गर्छु।
प्लान छैन अहिले? ओके, अबको 5 वर्षको योजना के छ तपाईँको? कसरी अगाडि बढ्ने?
5 वर्षमा मैले बिजनेस गर्नु छ लगभग होइन, मैले चाहिँ हेल्थ सेक्टरमा हात राख्नु छ, फेरि एजुकेसन सेक्टरमा अझै धेरै चिजहरूमा मैले सोचेको छु होइन।
जस्तै के के कुराको बिजनेसमा हात हाल्ने तपाईँ अब?
बिस्तारै हेल्थ र एजुकेसन सेक्टरमा चाहिँ म लाग्छु सर।
अनि टिकटकमा पहिलाको र अहिलेको तुलनामा कमाइ अहिले धेरै हो,
पहिलाभन्दा अहिले कम छ सर होइन, किनभने पहिलाभन्दा अहिले मैले टाइम दिन चाहिँ कम, कमाइ लगभग राम्रो छ सर होइन, चाहिँ मैले चाहिँ टाइम दिन कम गरेको छु कि अहिले, किनभने बिजनेसतिर अलिक म टिकटक भनेको कुनै चिज पनि लङ लास्टिङ अहिले छैन, चाहे टिकटक हो चाहे सोसियल मिडिया कुनै चिजमा पनि लङ लास्टिङ छैन।
कम छ?
अहिले म बिजनेसतिर चाहिँ बढी ध्यान दिइरहेको छु।
तपाईँको आजको दिनमा यति बिजी लाइफ छ, घरबाट अघि हामी कुरा गर्दा गर्दै फोन आयो मम्मीको, ड्याडीको फोन आउँछ बेला बेलामा, त्यतिखेर तपाईँले कसरी रेस्पोन्स गर्नुहुन्छ, के भन्नुहुन्छ, कस्तो फिल हुन्छ?
हजुर हजुर। अब हजुर त्यो चिज चाहिँ सबैलाई I think यो चिज सबैसँग जोडिन्छ, किन भन्दाखेरि चाहिँ हामी दिनभरि बिहानदेखि हाम्रो रुटिन स्टार्ट हुन्छ होइन, बिहानदेखि हामी आफ्नो काममा व्यस्त, कहिले बिजनेसमा कहिले आफ्नो काममा सबै व्यस्त हुँदा बेलुका एकचोटि पनि फ्यामिलीदेखि फोन आउँदा, जस्तै आमाले फोन गर्दाखेरि केही सोध्नुहुन्न, उहाँले जस्ट एउटा कुरा सोध्नुहुन्छ, छोरा खाना खायो कि खाएन भनेर होइन, त्यो चिजले चाहिँ टच गर्छ क्या होइन।
त्यो माया छ त्यहाँ।
उहाँले के भयो बिजनेस के छ बिजनेस, मेरो छोराले खाना खायो कि खाएन, त्यही म भन्छु। हामीहरूको लागि सबैभन्दा ठुलो भनेको आमा बुवा हुन् होइन, आमा बुवाभन्दा गहिरो नाता संसारमा कुनै पनि हुन सक्दैन सर। त्यति।
ओके, बुवाले के भन्नुहुन्छ त? बुवाले पत्याइरहनु भएको छ? तपाईँले त अघि सुरुमा भन्नुभएको थियो यो पैसा 25,000 पनि कहाँबाट ल्याइस् भनेर तपाईँलाई सोध्नुभयो भन्नुहुन्थ्यो।
हजुर, त्यो बेला चाहिँ अब कन्डिसन त्यस्तै थियो।
अब आज बुवालाई त्यो सबै कुराहरू प्रुफ गरेर देखाइसक्नु भएको छ, ह्याप्पी हुनुहुन्छ?
हजुर, सबै चिज थाहा छ, सबै प्रुफ छ। हजुर
भेट्दाखेरि के भन्नुहुन्छ, कसरी कन्भर्सेसन हुन्छ? तपाईँ कहिलेकाहीँ बुवा महेन्द्रनगरमै हुनुहुन्छ होला होइन, यता काठमाडौँ बस्न मान्नुहुन्न, के कारणले हो?
हजुर, मम्मी बुवा सबै महेन्द्रनगर बस्नु मान्नुहुन्न सर, उतै। किन भन्दाखेरि अब उहाँहरूको पहिल्यैदेखि महेन्द्रनगर नै बसोबास भयो भन्दाखेरि चाहिँ अब यहाँ काठमाडौँ भन्दा पनि त्यहाँतिर सबै आफ्नो छरछिमेकी भयो, आफ्नो गाउँ गाउँ भयो होइन, त्यहाँ बस्नु चाहिँ रमाइलो। यहाँतिर कोही कसैसँग हाई हेलो पनि हुँदैन, हाम्रो काठमाडौँ भनेको सबै व्यस्त व्यस्त ठाउँ हो होइन, त्यही भएर चाहिँ उहाँहरू।
हो, यहाँ काठमाडौँमा घर बनाइसक्नु भएको छ?
हजुर, 2022मा मैले आफैले सर।
आफैले किनेर बनाएको, कमाएर?
हजुर
अनि ड्याडीसँग घरमा भेट्दै जाँदाखेरि तपाईँ महेन्द्रनगर जानुहुन्छ होइन, के भन्नुहुन्छ ड्याडीलाई?
हजुर हजुर।
फर्स्ट कुराकानी कहाँबाट स्टार्ट हुन्छ?
उहाँले चाहिँ अब मलाई सबैभन्दा खुसी चाहिँ सबैले भन्छ होइन, अंश वर्माले पैसा कमायो पैसा कमायो भनेर होइन, मैले पैसा भन्दा पनि मैले धेरैको भनौँ न खुसी कमाइरहेको छु जस्तो लाग्यो क्या। अब मेरो बुवा बाहिर जानुहुन्छ होइन, उहाँलाई चाहिँ धेरैले होइन जुन ठाउँमा गयो भने उहाँ चाहिँ अंश वर्माको बुवा है, उहाँ चाहिँ अंश वर्माको मम्मी हो भनेर अनि उहाँले घरमा आएर सुनाउँछन् क्या, आज म यो ठाउँमा गएको, तिम्रो नाम आयो, तिम्रो नामले मलाई चिन्यो। अब यस्तो हुन्छ नि, बाउ आमाको नामले छोराछोरी चिनाउनु भन्दा पनि छोराछोरीको नामले आमा बुवा चिनाउनु भन्दा त्यो चाहिँ गर्व लाग्छ क्या। त्यो चाहिँ सबैभन्दा बढी मैले त्यो कमाएँ संसारमा, त्यो महसुस हुन्छ।
त्यो फिल हुन्छ है तपाईँलाई, त्यो महसुस हुन्छ बुवा मम्मीले त्यो फोनमा अथवा भेटेर सुनाउँदै गर्दाखेरि?
हजुर हजुर, त्यो चाहिँ एकदम खुसी लाग्छ,
अनि तपाईँलाई कसैले सेल्फी खिच्न पाए नि हुन्थ्यो, अंश वर्मा सर सेल्फी दिनु न भन्दै गर्दा कस्तो महसुस हुन्छ?
त्यो चाहिँ एकदम राम्रो छ होइन। अब हामी कहीँ
त्यतिखेर आफूले आफूलाई भित्रबाट के फिल गर्नुहुन्छ?
अब यस्तो हुन्छ सर, अब एक समय कस्तो थियो भन्दाखेरि मलाई पनि मान्छेले चिनुन् भनेर मैले धेरै चिजमा हात राखेको थिएँ क्या। म म्युजिक भिडियो नै गरेँ पहिला, घरदेखि मम्मीको पैसा, मम्मीको पर्सदेखि मैले पैसा चोरेर पनि म्युजिक भिडियो खेलेको थिएँ लगभग थोरै थोरै होइन।
ओके, कति पैसा चोर्नुभयो? यो चाहिँ कति, यो 10 क्लासभन्दा तल पढ्दाखेरिको कुरा हो?
9 क्लास ठ्याक्क सकेर म 10 क्लासमा लाग्दाखेरि अब हामीलाई एउटा म्युजिक भिडियो भयो भने चाहिँ मान्छेले संसारले चिन्छ कि भन्ने त्यो कन्सेप्ट थियो क्या, बच्चै भए हामी। अनि थोरै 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 पैसा मिलाएर हामीले म्युजिक भिडियो गराएको थियौँ। त्यो केही भन्नु भएन पछि भन्दा उहाँ चाहिँ भनौँ न मैले जे गर्दा पनि मेरो आमा बुवाले धेरै सपोर्ट गर्नुभएको थियो क्या मलाई, चाहे म डान्स गरौँ, चाहे म त्यो बेला म डान्सहरूमा पनि धेरै पार्टिसिपेट गऱ्यौँ।
अनि मम्मीले केही भन्नु भएन, कुट्नु भएन? ओके ओके
अनि एससी प्रिन्स एन्ड प्रिन्सेस थियो, एसएलसी सकेपछि म त्यो मोडलिङ क्षेत्रमा पनि गएँ। ल सबै ठाउँदेखि मलाई फेरि हटाइदिन्थ्यो क्या, किनभने लास्टमा अट्किने भनेको पैसाले रहेछ क्या। मोडलिङ क्षेत्रमा गयो भने भोट हाल्नुपर्ने, अब भोट हाल्नुको लागि मसँग पैसा छैन, पैसा छैन भने म हटेँ, त्यस्तो ब्याक भयो, धेरै ठाउँमा भयो सर त्यो चाहिँ।
ओके, पैसै चाहियो। त्यसरी तपाईँ ब्याक पनि हुनु पऱ्यो, त्यो फिल गर्नुभएको छ।
हजुर,
अनि ड्याडी मम्मी चाहिँ पहिला के जब सब गरेर रिटायर हुनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
डेरी चाहिँ बिजनेसै भनौँ, हाम्रो बिजनेस चाहिँ कस्तो थियो, सानै पसल थियो, पसल चाउचाउहरूको यता पसलहरू थियो, किराना पसल भनौँ न, त्यो थियो।
पहिल्यैदेखि थियो? किराना पसल थियो। ओके, भनेपछि बिजनेस गर्नुपर्छ भन्ने सोच चाहिँ ड्याडीहरूले गरेको देखेर नै तपाईँले?
हजुर, म आफै पनि सानो पसल चलाउँथेँ सर पहिला। यो टिकटक आउनुभन्दा पहिला मैले पसल पनि चलाएँ।
ओके,
फेरि काठमाडौँ आइसकेपछि घरको पैसाले कति नै पुग्ने होइन, अब 5-7 हजार रेन्ट हुन्थ्यो, आफ्ना खाजा एउटा मोमो खाँदा पनि 100 रुपियाँ लाग्ने होइन, महिनाको 2-3 हजार लागिहाल्ने खाजा भन्दा मैले यहाँ टिचिङ पनि गरेँ यता ललितपुरमा पढाएँ 8सम्म सोसियल स्टडिज, बाल विकास हायर सेकेन्ड्री स्कुल लगनखेलमा छ।
पढाउनु पनि भयो। कुन स्कुलमा? ओके, कति वर्ष गर्नुभयो? यो काठमाडौँ आउने बित्तिकै कुरा हो?
काठमाडौँ आउने लगत्तै गरेँ, किन काठमाडौँ आउने लगत्तै अब पैसा त धेरै खर्च हुन लाग्यो क्या, अब घरदेखि महिनामा 8,000 10,000 पठाउनु त्यसले नपुग्ने क्या, अनि त्यो बेला 8,000 जति मेरो स्यालेरी थियो।
अनि सुरुमा तपाईँ काठमाडौँ आएर कहाँ बस्नुभयो? कति रुपियाँको कोठामा बस्नुभयो? कोसँग बस्नुभयो?
हजुर, सुरुमा चाहिँ म किर्तिपुरमै सर, किर्तिपुरमै हाम्रो रुम थियो, 6,000 जति चाहिँ थियो रुमको भाडा थियो।
कति सालको कुरा हो यो? 2000 कतिको हो?
रुमको त्यही एसएलसी यो +2 सकेपछि सर 2000 कति हाम्रो 16 17 18तिर हो सायद, किनभने 19मा टिकटक आयो, त्यही 17-18तिर।
16-17। ओके, अनि तपाईँ अहिले कोहीसँग रिलेसनमा हुनुहुन्छ कि हुनुहुन्न?
अब रिलेसनमा चाहिँ अहिले रिलेसनको बारेमा भन्दाखेरि अलिकति कस्तो भन्दाखेरि चाहिँ अहिलेको रिलेसन पनि ट्रस्ट गर्ने लायकको छैन क्या सर। अहिले सबैको रिलेसन हेरौँ, थोडा दिन केटाकेटीहरू बोल्छन्, लभ पर्छ, हाई हेलो हुन्छ होइन, डेट सेट जाने, अनि त्यो चिज पछि गएर एउटा रिजन निस्केर ब्रेकअप हुन्छ क्या। अब म पढौँ भन्दा पनि होइन, त्यस्तै त्यस्तै थियो होइन, त्यस्तै त्यस्तै भनौँ न।
तपाईँ त्यसमा पर्नु भएको छ क्या हो? पहिला ब्रेकअप भइसक्यो हो?
अब त्यो भनेको एउटा भनौँ न त्यो अलिकति माइन्ड डिस्ट्र्याक्ट हुने चिज हो क्या।
अनि अहिले छ कि छैन? अहिले
रिलेसन भनेको मैले के फिल गरेँ भन्दाखेरि आफूले पैसा कमाएर बिजनेस गरेर सेटल भएर बल्ल रिलेसनमा बस्नु पर्दो रहेछ क्या।
त तपाईँ वेल सेटल भइसक्नु भएको छ नि त।
होइन, छैन क्या सर, म अझै पनि आफूलाई सेटल भन्ने मैले धेरै चिज गर्नु छ, माइन्ड चाहिँ डिस्ट्र्याक्ट हुँदो रहेछ क्या। मैले फिल गरेको होइन, सबैको आफ्नो होला। रिलेसन भनेको अलिक डिस्ट्र्याक्सन जस्तो लाग्ने क्या मलाई, किन आज राम्रो छ भोलि के न के बहानाले नराम्रो, कहाँ हो के हो कस्तो हो यता उता। अब हामी काम गरिराखेको मान्छेलाई सानो कसैले के भन्दा नि अलिकति स्ट्रेसमा आइहाल्ने क्या, त्यही भएर रिलेसनलाई चाहिँ म अलिक डिस्ट्र्याक्सन भन्छु क्या।
ओके, अनि म्यासेजहरू आउँछ कि आउँदैन तपाईँको त टिकटकमा होइन? फोनहरू आउँछ कि आउँदैन? भेटौँ, कफी खाउँ, म तपाईँको लागि ज्यान दिन तयार छु भनेर मरिहत्ते गर्ने छ कि छैन?
ज्यान दिनको लागि चाहिँ मेसेज आएको छैन सर, होइन, चिया कफी खानको लागि चाहिँ मेसेज आएको छ।
आउँछ, दुई चारवटा नयाँ आउँछ।
आउँछ सर, आउँछ आउँछ।
चिनेको मान्छेले गर्छ कि नचिनेका मान्छेहरू फ्यान धेरै?
नचिनेको मान्छेहरू पनि धेरैले अब एज अ फ्यान मेसेज गर्नुहुन्छ होइन।
तपाईँले कसरी रेस्पोन्स गर्नुहुन्छ त?
मैले सकभर त मैले मेसेजहरू हेरेको हुँदैन सर, कसैलाई चाहिँ thank you भने
तपाईँले त्यो म्यासेज रेस्पोन्स नगर्दाखेरि उहाँ रिसाउनु होला नि त फेरि।
सो मेसेजै देखिन्न कि। जस्तै मैले मेरो टिकटक आइडी अहिले खोलेँ भने त्यसमा लगभग 700-800 मेसेज हुन्छ कि, अब सुरुमा गरेको मेसेज तल गइहाल्छ, माथि जुन 2-4 मेसेज हुन्छ त्यसको रिप्लाई हामी गरिदिन्छौँ सर।
ओके, कति छन् अहिले फलोवरहरू टिकटकमा?
अहिले त 1.1 मिलियन छ, योभन्दा अगाडि 2.5 मिलियन। मेरो लगभग 35-36वटा टिकटक आइडी ब्यान भएको छ अहिलेसम्म, टोटल जोड्यो भने 36वटा।
ओके, 36वटा।
यो मेरो अहिले खोलेको 39 नम्बरको आइडी हो क्या।
ओके,
लगभग मेरो अहिले टोटल फलोवर्स जोडेको भने 10 मिलियन प्लस हुन्छ क्या।
किन कसरी जाँदो रहेछ आइडी चाहिँ?
पहिला चाहिँ कस्तो थियो भन्दाखेरि सर, पहिला रिपोर्ट गर्ने बित्तिकै टिकटकले आइडी ब्यान गरिदिन्थ्यो, अहिले चाहिँ त्यो सिस्टम हटिसकेको छ। पहिला तपाईँले नै कोहीसँग डाहा गरेर तपाईँले रिपोर्ट गर्ने त्यो आइडी हटिदिँदो रहेछ क्या, त्यो सिस्टमले।
ओके, अनि अहिले त्यो पुरानो आइडीहरूलाई रिकभर गर्न मिल्दैन?
अहिले टिकटक अपग्रेड गर्दै गर्न सकिन्न सर, त्यो धेरै कति टाइम दिन्छ, त्यो टाइम अपिल टाइम सकेपछि।
तपाईँको टिकटकको हेड हेड अफिससँग कन्ट्याक्ट छ कि छैन?
छैन सर, त्यतिसम्म त हामी कहाँ पुग्न सक्छौँ। म जस्ता त कति क्रिएटर छन् विश्वमा होइन। त्यसमा
होइन, नेपालमा तपाईँ आफूले आफूलाई नम्बर 1 टिकटकर भनेर घोषणा गर्न सक्नुहुन्छ पैसा कमाउने हिसाबले, फ्यान फलोइङको हिसाबले?
म होइन, मभन्दा अगाडि पनि धेरैजना हुनुहुन्छ सर होइन। म आफैलाई
जस्तै चलेको त तपाईँ हो नि हामीले देख्दाखेरि।
हजुर, अब त्यो चाहिँ यस्तो भयो सर, अब धेरैले टिकटक युज गरिराख्नु भएको थियो म आउनुभन्दा अगाडि पनि होइन, धेरैले पैसा कमाइसक्नु पनि भएको थियो, कमाइराख्नु भएको थियो। म आएपछि कस्तो कि अब अलिकति मान्छेहरूले चाहिँ अलिक नकारात्मक कुराहरू गर्न थाले क्या। मैले फेरि जे ट्रुथ हो त्यो बोल्दिनँ। टिकटकदेखि पैसा आउँछ त आउँछ भाइ, मैले स्टेटमेन्ट देखाइरहेको छु त आउँछ त आउँछ।
हो, सही।
मान्छे के भने हावा छ, गफ दिइरहेको छ, लकडाउनमा खाली बसेको छ, कुराहरू काटिरहेको छ, यत्तिकै भनिरहेको छ भन्ने मान्छेहरू त्यो गाली गर्थे। त्यो गालीले मलाई त्यो गाली भन्दा पनि मलाई पैसा देखिरहेको थियो होइन। चारजनाले मलाई गाली गर्यो भएन, टिकटकले मलाई पैसा दिइरहेको छ, म त कमाउँछु सर होइन, तपाईँले पनि कमाउनुहोस्। एउटा टिकटक भनेको it's a international platform हो होइन, सबैको लागि बनेको, एउटा अंश वर्माको लागि बनेको टिकटक त होइन नि भने मैले पोजिटिभली युज गरेँ टिकटकलाई, मैले पोजिटिभ ढङ्गले लिएर गएँ।
हो, तपाईँलाई कमेन्टमा गाली पनि गरे, फोन गरेर पनि गाली गरे।
गाली गरेँ, लाखौँ गाली के सर।
हो,
फेरि टिकटकमा नम्बर 1 भन्दा नि टिकटकमा सबभन्दा गाली खाएको मान्छे मै होला सर सुरुवातमा।
अनि तपाईँले फेरि राम्रै कुरा गर्नुभएको थियो, त्यहाँ नराम्रो कुरा त केही पनि गर्नुभएको
तर समाजलाई राम्रो कुरा पच्दैन नि सर। हाम्रो समाज कस्तो छ भन्दाखेरि तपाईँले 2 रुपियाँ कमाइराख्नु भएको छ भने तपाईँकै साथी, तपाईँकै चिनेका मान्छेहरू चाहिँ त्यो राम्रो मान्दैन। ए यसले पैसा कमायो है, अब यो ठुलो बन्छ है, यो मभन्दा अगाडि जान्छ है भन्ने त्यो समाजमा हामी छौँ नि अहिले।
थिएन।
मान्छेले राम्रो गरेको हेर्न सक्दैन हाम्रो समाजले होइन। अब मैले चिया बगान खोल्ने बेलामा चिया बगान हामीले खोल्दा लगभग 15-20 जनालाई हामीले रोजगार दिइसकेका थियौँ होइन। आन्दोलन भयो होइन, आन्दोलन भइसकेपछि चिया बगान जलाउने कारण चाहिँ के? एउटा यस्तो रेस्टुरेन्ट जसले नेपालमा भन्छौँ हामी युथहरू, फेरि हामीहरू भन्छौँ नेपालमा रोजगार छैन, रोजगार छैन, रोजगार दिने रेस्टुरेन्ट त हामी जलाइरहेछौँ भने रोजगार कहाँबाट आउँछ?
तपाईँले त्यो कुरा पत्ता लगाउनु भयो कसले आएर जलाएर छ भन्ने कुरा थाहा भयो?
पत्ता भन्दा पनि हामीले केसहरू पनि हामीले त्यहाँ राखिदियौँ होइन। चिया बगान कसले के के गर्यो भन्दा हामीसँग फुटेजहरू थियो, हामीले सबै त्यो उपलब्ध गरायौँ क्या। तर सबैभन्दा दुःख चाहिँ कहाँ लाग्यो भन्दाखेरि हजुर
एकछिनमा रोकिहाल्छु। चिया बगान जल्दै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि चिया बगान जलेको इन्फर्मेसन तपाईँले पाउँदै गर्दाखेरि आफ्नो मनमा कति पीडा भयो होला तपाईँलाई?
चिया बगान जुन बेला जलाइराखेको थियो म काठमाडौँभन्दा बाहिर नै थिएँ क्या सर। त्यो बेला अलि म काठमाडौँभन्दा बाहिर भन्दाखेरि म भक्तपुरमा थियौँ सायद हामीहरू त्यो बेला होइन, बसेका थियौँ हामीहरू। अनि मलाई एक्कासी फोन आउँछ कि तपाईँको चिया बगान जलायो। मैले भने लो कारण चाहिँ के रहेछ चिया बगान जलाउने होइन। एक्कासी फोन आउँछ, त्यो बेला चाहिँ म रोएको थिएँ क्या, किन ए होइन साथीहरू हुनुहुन्थ्यो होइन।
रुनुभयो एक्लै? त्यहाँ वरिपरि कोही थियो कि थिएन?
म त्यो बेला आँखादेखि आँसु खस्यो क्या, म पनि मेरो साथीहरू पनि रुनु भएको, किन त्यति मेहनत गरेर होइन हामीले बनाएको एउटा रेस्टुरेन्ट, हामीहरू त झन् त्यो रेस्टुरेन्ट लाइनमा नभएको मान्छे, हामीले एक एक चिज आफैले जोडेको, त्यहाँ चम्चा भाँडा टेबल चिया बगानमा जोड्ने मान्छे हामीहरू थियौँ क्या। अनि त्यो चिया बगान जलायो भनेर फोन, जल्यो भनेर फोन आउँदा त पुरै ध्वस्तै भएको थियो, पुरै ध्वस्त भएको थियो सर चिया बगान त।
पुरै ध्वस्तै भएको थियो, काम केही नलाग्ने भएको थियो सामानहरू। तपाईँ गएर हेर्नुभयो त्यो खरानीमाथि?
म पछि लगभग अर्को दिन गएको थिएँ सर, त्यो दिन चाहिँ जाने स्थिति थिएन होइन। हामी अर्को दिन जाँदाखेरि पुरै खरानी थियो क्या त्यो चिया बगानको, भनौँ न त्यो ठाउँभित्र त मेरो आँसु पनि छ क्या होइन, अहिले पनि होला होइन।
अहिले पनि
किन भन्दाखेरि दुःख लाग्दो रहेछ क्या सर। मैले भनौँ न आफूले दुःख गरेर ठहराएको एउटा बिजनेसलाई कसैले गएर स्वाट्ट आगो लगाइदिँदा भन्दा त दुःख त लागिहाल्छ नि सर।
त्यो समाज, त्यो सोसाइटी, त्यो युथहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो अवस्था हुँदै गर्दा तपाईँले नेपालमै केही गर्न खोज्दै गर्दा, युवाहरूलाई रोजगार सिर्जना गर्न खोज्दै गर्दा एउटा सामान्य चिया पसल खोल्नु भएको थियो तपाईँले, अपराध त केही गर्नुभएको थिएन, तर तपाईँमाथि नै उनीहरूले हुन्छ नि डाहा गरेर आगो लगाउँदै गर्दा त्यो मन कति भक्कानियो होला।
हजुर हजुर केही थिएन सर।
यसलाई कसरी अझै विश्लेषण गर्नुहुन्छ र के सन्देश पोजिटिभ एङ्गलबाट आम दर्शक महानुभावहरूलाई, जनतालाई दिन चाहनुहुन्छ?
सर नेपालमा परिवर्तन त जरुरी थियो सर, हेर्नुहोस् होइन, हामी परिवर्तन चाहियो भनेर हामी आफै बोलेर हिँडिरहेको थियौँ होइन, हामी पनि बोलेको थियौँ होइन। तर कसैको व्यवसायलाई जलाएर परिवर्तन हुँदैन नि सर होइन।
ओके,
मैले भन्नु खोजेको भन्दाखेरि हाम्रो चिया बगानको के दोष थियो र? चिया बगान भनेको नेपालमा 15-20 जनाले जे भए पनि रोजगारी दिइरहेको थियो। हामीले त्यति मेहनत गरेर ठहराएको एउटा बिजनेस गयो आगो लगाइदियो होइन, के पाए तिनीहरूले होइन। अझै परिवर्तनको लागि अरूसँग डाहा गरेर होइन, अरूले कमायो, कमाएर टिकटकबाट कमाएर एउटा बिजनेस खडा गर्यो भनेर बरु कम्पिटिसनमा आउनुहोस्। अंश वर्माले टिकटकदेखि कमाएर एउटा बिजनेस खडा गर्यो, त्यो बिजनेसमा लगभग 200 देखि 300 जनालाई मैले रोजगारी दिइरहेको छु। म पनि आज अंश वर्मा जस्तो टिकटक चलाउँ, म पनि आज अंश वर्मा जस्तो राम्रो भिडियोहरू हालौँ, म पनि पैसा कमाऊँ, म पनि मान्छेहरूलाई रोजगार दिउँ भनौँ, त्यो सोच हाम्रो समाजमा छैन कि। स्टिल हाम्रो समाज अहिले कतातिर छ भन्दा ए फलानुले पैसा कमायो, किन कमायो त्यसले, त्यसले त कमाउनु नपर्ने भन्ने Negative mindset छ कि।
Negative mindset.
यो चाहिँ परिवर्तन, देश परिवर्तनभन्दा पहिला आफ्नो माइन्डसेट परिवर्तन गर्नुपर्छ कि हामीले, त्यति चाहिँ म भन्न चाहन्छु।
ओके, अब हामी एउटा ऱ्यापिड फायर राउन्डमा जाँदैछौँ, जसमा चाहिँ तपाईँले सर्टमा एन्सर दिनुपर्छ है। कफी कि टी?
टी, म चिया लभर हो सर, म चिया चाहिँ खान्छु त्यो।
किन? ओके, बिजनेस कि टिकटक?
टिकटक सर,
किन?
किन भन्दा मेरो जति पनि बिजनेसको सुरुवात भएको छ त्यो टिकटकबाट नै भएको छ सर।
ओके, मनी कि फेम?
मनी सर, किन भन्दाखेरि पैसा छैन भने तपाईँको फेमको पनि कुनै अर्थ छैन कि, पैसाले नै फेम हुँदो रहेछ।
काठमाडौँको abode for business for income?
अब मेरो लागि चाहिँ Kathmandu sir.
Okay, Elon Musk कि mister Beast?
Mister Beast sir,
What is the major reason?
किन भन्दाखेरि उसको सुरुवात र मेरो सुरुवात पनि सोसियल मिडियादेखि नै भएको हो क्या सर, त्यही भएर।
Okay, 10 करोड कि 10 लाख फलोवर्स हुँदा तपाईँ खुसी हुनुहुन्छ?
बरु 10 लाख फलोवर्स होस् तर जेन्युन होस्, डाहा नगर्ने, रिस नगर्ने त्यस्तो फलोवर्स होस्।
ओके, एउटा शब्दमा नेपालको व्याख्या गर्नुपर्दा?
नेपाल भनेको एकदम भनौँ न नेपाल सुन्दर होइन, सुन्दर ठाउँ होइन, भनौँ न अब आफ्नै जन्मिएको देश भन्दा एकदम प्यारो ठाउँ छ सर, एकदम त्यही भनौँ।
पहिलोचोटि ढोग्नु पर्दा बुवा आमा कि पशुपतिनाथ?
बुवा आमा।
ओके, एउटा शब्दमा सक्सेसलाई कसरी वर्णन गर्नुहुन्छ?
एउटा शब्दमा सक्सेस भनेको लगनशीलता सर, आफ्नो लगनशीलता छ भने सक्सेस, लगनशीलता हुनु पर्यो।
फेलियरबाट सक्सेस हुन के गर्ने?
पास्टलाई सम्झिने सर, फेलियर हुनुको रिजन चाहिँ सम्झिनु पर्यो क्या, रिजन चाहिँ मान्छेले थाहा पाउनुपर्छ म किन फेल भयो भनेर।
जीवनमा सुख चुज गर्नुहुन्छ कि दुःख चुज गर्नुहुन्छ?
सबैले सुखै गर्ला सर, दुःखले त किन, दुःख त चुज गर्ने कारणै छैन।
ओके, प्रेमिकालाई दिनमा कति घन्टा टाइम दिन सक्नुहुन्छ यदि बिहे गर्नुभयो भने?
त्यही भएर त म अहिले बिहे नगरौँ भनिरहेको छु, किनभने अब कसैको छोरीलाई हामीले बिहे गरेर आफ्नो घर ल्याउँदाखेरि उसलाई समय त दिनु पऱ्यो कि उसको पनि जिन्दगी छ, उसको लाइफ छ भने म त्यही भएर 30 पछि म बिहे गर्छु भन्नुको कारण म अलिक सेटल हुन्छु, मेरो घरको जिम्मेवारीहरू छ पुरा गर्छु, त्यसपछि सुरु हुन्छ मेरो जीवन, त्यसपछि चाहिँ टाइम दिन्छु।
यदि गर्लफ्रेन्ड अथवा कोहीसँग रिलेसनसिपमा बसिहाल्नुभयो भने तपाईँले उहाँलाई प्रत्येक दिन कति घन्टा टाइम दिनुहुन्छ?
अहिले त म सर 1 घन्टा पनि दिन सक्दैन, क्लियर कट कुरा, त्यो कारणले मेरो ब्रेकअप हुन्छ, कन्फर्म छ।
अहिले इमिडिएटली कन्फर्म छ?
त्यही छैन सर, छैन, अहिले चाहिँ छैन रिसेन्टली।
अहिले कोहीसँग रिलेसनसिपमा हुनुहुन्न? ओके, अबको 20 वर्षपछि अंश वर्मालाई हामीले कुन दृष्टिकोणमा हेर्न सक्छौँ? के के हुन्छ अंश वर्मासँग बिजनेसको एङ्गलबाट, सोसियल, यस देशको लागि, यो समाजको लागि दिन सक्ने योगदानको कुरा गर्दैछु।
बिजनेसकै हजुर मैले चाहिँ मेरो पहिलेदेखि कस्तो थियो सोच भन्दाखेरि सर, आफूले पनि कमाउने र समाजमा पनि गर्ने। मैले लगभग जति पनि करोड कमाएको होला, मैले 1 करोडभन्दा प्लस नै मैले अहिले समाजमा दिइसकेँ होला। जाजरकोटमा भुइँचालो आउँदा पहिलो जाने मै, बाजाङमा भुइँचालो आउँदा जाने मै, महेन्द्रनगरमा त्यो बाढहरू आउँदाखेरि चाहिँ त्यो बेला पानीको होइन, पानी परेको बेला त्यो बेला लगभग कति घरहरू पनि मैले नै गरेको होइन भनौँ भन्दाखेरि चाहिँ लगभग लगभग महेन्द्रनगर, कञ्चनपुर र कैलालीको त्यस्तो कुनै आश्रम नहोला जहाँ गएर मैले सहयोग नगरेको छु।
ओके,
जहाँ यहाँ ललितपुर, काठमाडौँ भन्दाखेरि चाहिँ म कमाउन लागि पनि त्यति लगनशीलता छ मलाई, र आफूले पनि कमाउने र समाजलाई चाहेको जति गर्न चाहिँ त्यो इच्छुक छु
अहिलेसम्म के के गर्नुभयो समाजको लागि योगदान?
सर। मैले समाजको लागि भन्दाखेरि चाहिँ अहिले जति पनि अहिले मैले जुन नयाँ स्कुल खोलेको छु होइन, त्यो नयाँ स्कुलमा अहिले न्युजहरू पनि आएको होला, जो कञ्चनपुर महेन्द्रनगर जतिसम्म हाम्रो भनौँ न लाइसेन्स छ, जस्तै 8सम्म छ भन्दाखेरि चाहिँ 8सम्म यदि कोही बच्चा आउँछ पढ्न, त्योसँग पैसा छैन, त्यसको घर स्थिति त्यस्तै छ भने पैसाको कारणले त्यो बच्चा चाहिँ पढाइबाट वञ्चित नहोस् भनेर चाहिँ जति विद्यार्थी आउँछ राख्नुहोस् भनेर मैले भनेको।
ओके,
अहिले पनि 10-12 जना हाम्रो स्कुलमा पढिराख्नु भएको फ्रीमा पढेको होला सर।
फ्रीमा पढिरहनु भएको।
अर्को कुरा चाहिँ हाम्रो बर्मा नोटबुक छ, बर्मा नोटबुकदेखि जति पनि कपीहरू हुन्छ त्योमा चाहिँ मैले लगभग आश्रमहरूमा लगभग सबैमा दिएको, सकेको जति बिजनेसले समाजलाई जति गर्न सक्छ मैले गरेको छु सर, अझै पनि गर्छु भविष्यमा।
ओके, तपाईँको ओभरअल सबै गरेर सम्पत्ति आफूले कमाएको कति छ अहिलेसम्म? यो टिकटकबाट, व्यापारबाट सबै जोडेर कति पुग्यो होला?
20 करोड त पुगेको होला सर।
20 करोड छ।
छ सर, मैले कमाएको थिएँ।
ओके, अब कति करोड कमाउने प्लानमा?
मैले त सर धेरै छ, किन भन्दाखेरि मैले के फिल गरेँ भन्दाखेरि यो समाजमा चाहे प्रेम होस् चाहे नातागोता होस्, सबैभन्दा ठुलो पैसा हुँदो रहेछ क्या सर।
ओके
तपाईँसँग पैसा छ भने आज तपाईँसँग नातागोता पनि हुन्छन्, तपाईँसँग पैसा छ भने तपाईँको प्रेम पनि बाँच्छ क्या।
ओके,
धेरैको रिलेसन चाहिँ पैसाको कारणले पनि टुटेको देखेकै छु।
त्यो लाइभ देख्नु भएको छ तपाईँले?
म लाइभ भन्दा पनि मैले सुनेको छु, देखेको पनि छु।
ओके,
भन्दाखेरि चाहिँ यदि तपाईँलाई पैसा छ भने नातागोता, साथीभाइ, प्रेम सबै छ क्या। त्यही भएर अहिलेको युथलाई के भन्छु, पहिला पैसा कमाउनु पर्यो। फर्स्ट अफ अल आफूले चाहिँ डेभलप हुनु पर्यो, आफू चाहिँ क्यापेबल हुनुपर्छ।
क्यापेबल हुनको लागि बिजनेस स्टार्ट गर्ने कि सोसियल मिडियालाई पनि राइट युटिलाइज गर्ने भन्ने कुरा पनि मोस्ट इम्पोर्टेन्ट हो।
सोसियल मिडियालाई युटिलाइज गरेर अब बिजनेस गर्न जरुरी छ क्या। अब हामी पहिला जस्तो एउटा ठाउँमा गएर 15,000 20,000को जागिर खाएर हामीले आफ्नो समाज चलाउनु, हाम्रो आफ्नो जिन्दगी नै चलाउन सक्दैन। अहिले हाम्रो बच्चा, यदि तपाईँले बिहे गर्नुभयो भने पनि एउटा सानो क्लासको बच्चालाई पढाउनु पनि 20-30 हजार जान्छ महिनाको। भने तपाईँ 30,000 कमाएर 30,000 बच्चालाई मात्र पढाएर भएन, खानु पऱ्यो, बस्नु पऱ्यो, लाउनु पऱ्यो, घुम्नु पऱ्यो। त्यसको लागि त अहिले जबले पुग्दैन सर, सबलाई बिजनेस चाहिन्छ अहिले।
ओके,
ब्याक साइड बिजनेस हुनैपर्छ।
अब तपाईँको अहिले चढिरहेको गाडी चाहिँ कुन छ अलिकति त्यो पनि भनिदिनुहोस् न।
हाम्रो डिपाल छ सर, डिपाल।
डिपाल चढिरहनु भएको छ।
हजुर, अहिले दुईवटा छ रिसेन्टली।
कति दुईवटा गाडी छ तपाईँसँग? कहाँ, काठमाडौँ एउटा, महेन्द्रनगरमा एउटा राख्नुहुन्छ, अनि दुइटै गाडी पाल पाल चढ्नुहुन्छ?
हजुर, उता गयो भने चाहिँ अर्को गाडी चल्छु, नेक्सन छ, यता आयो भने डिपाल।
ओके, लाइफस्टाइल सामान्य तरिकाले नै हिँड्नुहुन्छ, खाजाहरू खानु पऱ्यो, भातहरू खानु पऱ्यो भने घरमै हो कि बाहिर?
नर्मल छ सर, म एकदम नर्मल छु सर, म एकदम नर्मल। कहिले बगानमै खान्छौँ, घर भए घरै खान्छु, एकदम नर्मली हिँड्छु सर। मेरो पर्सनल खर्च जेरो छ होइन। अब रेस्टुरेन्ट खोलिसकेपछि बाहिर खाजा खान पनि हामी खान्नौँ। कसैलाई भेट्नु छ भने आउनुहोस् प्लिज, बगानमै आउनुहोस्, म यतै भेट्छु भने मेरो जेरो छ सर खाजा। गाडीमा तेल लाग्दैन, इभी हो, मेरो जिरो छ सर आफ्नै घरमा।
ओके, चार्ज गर्न चाहिँ कहाँ जानुहुन्छ? चार्जिङ स्टेसन राख्नु भएको छ होइन?
हजुर,
अनि यो फर्स्ट गाडी हो कि तपाईँको योभन्दा अगाडि पनि गाडी?
फर्स्ट गाडी चाहिँ मेरो एकदम सस्तो थियो सर त्यो बेला, 2021-22 त्यो सुरुमा मैले कार किनेको थिएँ क्या। त्यो बेला चाहिँ त्यो रेनल्टको गाडी थियो, त्यो बेचिसक्यो सर हामीले अलिक।
ओके, तपाईँलाई मिल्ने साथी जसले आजसम्म पनि साथ दिइरहनु भएको छ, त्यो साथीले अप्ठ्यारो अवस्थामा तपाईँलाई हुन्छ नि सपोर्ट गर्नुभएको थियो, कसको नाम लिन चाहनुहुन्छ?
हाम्रो प्रवीण आचार्य सर हुनुहुन्छ, सायद आज स्टुडियोमा पनि हुनुहुन्छ यता होइन।
ओके ओके,
उहाँले हामी चाहिँ कस्तो साथी भन्दाखेरि चाहिँ हामी यो टिकटक आइसकेपछि र म यो स्थानमा आइसकेपछि त धेरै साथीहरू भाइहरू बनेको होला नि, तर सुख दुःख होइन। अनि एकजना हाम्रो महेन्द्रनगरमा पनि हुनुहुन्छ होइन, हाम्रो नवीन भट्ट होइन।
नाम भनिदिनुहोस् न त। ओके,
हामीहरू कलेज फ्रेन्ड हो पहिल्यैदेखि, ल पढेको +2देखि नै होइन। हामी दुईजना मात्र छन् मेरा साथी, साथीभाइ मेरा कोही छैनन् खासै, दुईजना छन्, एकजना दिनै सकिन्न सर त्यति टाइम पनि।
तपाईँले साथीभाइलाई टाइम पनि दिनुहुन्न, व्यस्त लाइफ छ।
हजुर, दुईजना
अनि कुनै एकजना लेडिज साथी जसले दुःखमा पनि साथ दिएकी थिइन्, तिनको नाम लिनै पर्दाखेरि अहिले गाह्रो हुन्छ।
नलिउँ सर, त्यस्तो चाहिँ कोही छैन सर त्यस्तो।
ओके, अब अन्तिममा के भन्न चाहनुहुन्छ, तपाईँको मनका कुराहरू केही छन् भने हाम्रा दर्शक महानुभावहरूलाई र नयाँ युथलाई, तपाईँलाई देखिसकेपछि धेरै मान्छेहरूले एउटा प्रेरणाको स्रोतको रूपमा तपाईँलाई लिउन् भन्ने मेरो चाहना हो।
हजुर हजुर
आजको कार्यक्रमको मेजर अब्जेक्टिभ र मोटिभ पनि होइन, सोसियल मिडियालाई राइट तरिकाले युटिलाइज गरेर कसरी इन्कम जेनेरेट गर्न सक्ने, फिनान्सियल कसरी ग्रो गर्न सक्ने, हाम्रो समाजलाई कसरी सभ्य बनाउन सक्ने भन्ने हाम्रो कार्यक्रमको मेजर उद्देश्य हो।
हजुर हजुर। पहिला चाहिँ म सबैलाई होइन, जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पहिला अलिकति परिवर्तन आफूमा ल्याउनुहोस् होइन, सोच परिवर्तन गर्नुहोस् होइन।
पक्कै पनि।
हामीले सानै चिजबाट उठ्नुपर्छ, हामीले एकैचोटि ठुलो बिजनेस भन्ने सोच्नुहुन्न, बरु 2 लाखको बिजनेस होस् तर 2 करोड जति मेहनत लगाउनुहोस् त्यसमा होइन। अब सोसियल मिडियालाई चाहिँ अलिकति हामीले बुझ्न जरुरी छ। सोसियल मिडिया भनेको एउटा ग्यालेक्सी जस्तो छ क्या होइन। सोसियल मिडिया धेरै भास्ट छ क्या सर, हामीले यदि त्यसलाई बुझ्न सकेन हामीले सोसियल मिडिया त धेरै गर्न सक्छ। तपाईँले के अहिले मान्छेहरू घर घरमा यो तपाईँले अहिले म हिजो कहाँ गएको थिएँ, सिभिल मल, त्यहाँ घरको चिकन अचार भनेर बेचिरहेछन् त्यहाँ होइन।
ओके ओके
अब सोच्नु यो चिजहरू अहिले तपाईँ टिकटकमा जानु, चिकन अचार चेक गर्नुहोस्, त्यहाँ लगभग तपाईँको हजारौँ भिडियो होला। मान्छेहरू घरदेखि नै अहिले टिकटकमा चिकन अचार बनाएर व्यवसाय गरिरहेछन् भने सोसियल मिडिया अहिले यति राम्रो भइसकेको छ कि तपाईँले त्यहाँ आफ्नो प्रोडक्टहरू प्रमोसन गर्न सक्नुहुन्छ, मात्र नेपालमा होइन नि। अहिले त घरको चिकन अचार भन्यो भने त Dubai, US, Australia, Japan export भइरहेछ। त्यही भएर सोसियल मिडियालाई राम्रो तरिकाले प्रयोग गर्ने, सोसियल मिडियामा कसैलाई गाली गर्ने, अरूको खेदो गर्ने त्यो छोड्नुहोस्।
ओके,
सबैभन्दा पहिला।
त्यो गलत हो।
त्यो गलत हो होइन। सोसियल मिडियालाई राम्रोसँग प्रयोग गर्न सकिन्छ भने आज तपाईँ पनि अंश वर्मा बन्न सक्नुहुन्छ। सोसियल मिडियाबाट हजारौँ बिजनेस खडा गर्न सक्नुहुन्छ। मन सफा हुनु पर्यो, लगनशीलता हुनु पर्यो, कम सुत्ने, टाइममा सुत्ने, जति आफ्नो शरीरलाई चाहियो त्यति सुत्ने होइन, बढी जति टाइम चाहिँ काममा दिनु पर्यो, काममा फोकस हुनु।
कामै गर्नु पर्यो, काममा फोकस हुनु पर्यो। र अन्तिममा अहिलेका नयाँ सरकार, देशका प्रधानमन्त्री, युथ प्रधानमन्त्री हुनुहुन्छ, युवा प्रधानमन्त्री हुनुहुन्छ, युथ टिमले सरकार चलाएको छ, बालेन्द्र शाहज्यूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
उहाँसँगको आशा तपाईँसँग के छ पोलिसीको कुरामा, नीतिको कुरामा?
अहिले
अझै तपाईँ जस्ता युथहरू नेपालमा टिकाउनको लागि उहाँले के कुराहरू चाहिँ गरेदेखि हुन्थ्यो जस्तो लाग्छ?
हजुर अब हामीले परिवर्तन चाहियो, परिवर्तन चाहियो भनेर बनेको सरकार हो होइन। धेरै आशा छ युवाहरूको, धेरै आशा र भरोसा छ यो सरकारप्रति होइन। अब सबैभन्दा प्रथम त रोजगारी सिर्जना हुनु पर्यो सर होइन। जो जो विदेशिनु भएको छ, विदेश जानु भएको छ होइन, उहाँहरूले चाहिँ नेपालमै रोजगार पाउनु पर्यो। अब नेपालमा रोजगार छ भने घर चलाउने जति रोजगार हुनु पर्यो। 5,000 10,000 कमाएर त घर चल्दैन, दुईवटा बालबच्चा पाल्नु पर्यो भन्दाखेरि त्यस्तो रोजगारी सिर्जना हुनु पर्यो। अहिले पढाइमा चाहिँ सबैभन्दा राम्रो नीति नियमहरू आउनु पर्यो। अनि मैले फेस गरेको भन्दाखेरि अब यो अस्पतालहरू, हेल्थ सेक्टरमा राम्रो नीति नियमहरू आउनु पर्यो होइन। भनौँ न आशा र भरोसामा बनेको सरकारले चाहिँ यही समाजको लागि, समाजको जनताहरूको लागि चाहिँ काम गर्छ भन्ने आशा छ। त्यही हो।
ओके, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु र कार्यक्रम अन्तिमसम्म हेरिदिनु हुने हाम्रा दर्शक महानुभावहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
Thank you sir.
पक्कै पनि कार्यक्रम हेरिसकेपछि तपाईँले यो समाज परिवर्तनको लागि एउटा योगदान दिनुहुनेछ भन्ने विश्वास लिएको छु र सामाजिक मिडियाहरू, सोसियल मिडियाहरूलाई राइट तरिकाले युटिलाइज गर्नुहुन्छ, पोजिटिभ कुराहरू त्यहाँ हालेर रेभिन्यू जेनेरेट गर्नुहुन्छ, आफ्नो व्यापार बिजनेसलाई अझै माथि लिएर जानुहुन्छ र अंश वर्मा जस्तो एउटा उदाहरणीय व्यक्तिको रूपमा यो देशमा तपाईँले आफूले आफूलाई प्रस्तुत गर्नुहुन्छ भन्ने विश्वासका साथ अहिले भने अंश वर्माजीलाई विशेष धन्यवाद दिँदै म एनके शरद बिदा हुन्छु। हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।